नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज फेरि तपाईहरुकै उही चिरपरिचित व्यक्तित्व, पाका व्यक्तित्व, जसको कुराकानी सुन्दा तपाईहरु आनन्द महसुस गर्नुहुन्छ, टीकाराम ढकाल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। पुराना वामपन्थी नेता हुनुहुन्छ। उहाँसँग कुरा गर्दा अर्कै खालको मजा आउँछ र उहाँले पुराना कुराहरूलाई स्मरण बडो गजबको ढङ्गले गर्नुहुन्छ। यो आम दर्शकका लागि अत्यन्तै रुचिको विषय बनेको छ। अहिलेको समसामयिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँले गएको अङ्कमा एउटा कुराकानी गर्नुभएको थियो, त्यो कुरा चाहिँ बडो महत्त्वपूर्ण थियो। त्यो कुराको विषयले मलाई फेरि यहाँसँग संवाद गर्न यहाँसम्म आइपुग्न चाहिँ बाध्य पार्यो। यहाँले चाहिँ यो कम्युनिस्टहरू एक ठाउँमा आउलान्, अब केही फरक पर्ला, यिनीहरूले झड्का बेहोरे, अब फेरि कम्युनिस्टहरू वाम एकता हुँदै कम्युनिस्ट एकता गरेर एउटै कम्युनिस्ट पार्टी बने भने के होला भनेर मैले तपाईँलाई योभन्दा अघिल्लो अङ्कमा प्रश्न सोधेको थिएँ। यहाँले लाई खेती र खाई खेतीको उदाहरण दिनुभएको थियो। फेरि त्यो लाई खेती फेरि सुरु भयो हो कि के हो यो खास कुरो, यहाँलाई कस्तो लागिरहेछ, मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद उमेशजी। यो हामीले यो अघिल्लो एउटा अङ्कमा बोलेका थियौँ लाई खेती र खाई खेती होइन।
योभन्दा अगाडि ठ्याक्कै।
एउटा खेती लाउन मात्रै लाइन्छ, बाँदरले खान्छ, बतासले खान्छ, ऐसाले खान्छ भनेका थियौँ होइन।
हजुर,
एउटा खेती खानको लागि रक्षा गरिन्छ, खान पाइन्छ।
हो,
तर किसान भएर जन्मेपछि लाई खेती नि गर्नुपर्छ, खाई खेती नि गर्नुपर्छ भन्ने तिर त्यो हाम्रो पुरानो परम्परा हो कि यो लाई खेती र खाई खेती भन्ने चाहिँ चलन होइन।
यहाँको जोड छ। हजुर हजुर,
यो कम्युनिस्ट पार्टीका एकता पनि यिनी लाई खेती हुन् भनेर मैले भनेको थिएँ होइन।
नभन्दै अहिले प्रदेशबाट त सुरु भइसक्यो।
यो मेरो ख्यालमा यो उसको मदन भण्डारीको उसमा कार्यक्रममा यिनीहरू बोलेर गर्दाको भोलिपल्ट हो कि हो।
हो हो हो,
अब यो नेपालमा कम्युनिस्ट पार्टी चाहिँ सुरुदेखि नै यो नेतृत्व र मातृत्वको विरोध गर्ने पार्टी हो। हेर्नुहोस् है, सुरुदेखि के यसले मातृत्व भनेको चाहिँ हाम्रो वंश परम्परा, सम्प्रदाय, सनातनी होइन। अब हामी कुन संस्कृतिमा जन्मेका हुर्केका, हामीलाई जन्म दिने आमा, जन्म दिने भूमि, हाम्रो संस्कृति, यो यसलाई मातृत्व भनिन्छ कि होइन। नेतृत्व भनेको यहाँ दुःख कसले गरे, को कोले त्याग गरे, तपस्या गरे, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यसलाई नेतृत्व भयो होइन। जस्तै अहिले हाम्रो काम के हुन्छ भन्दा पृथ्वीनारायण शाहको विरोध गर्ने, महेन्द्रको विरोध गर्ने होइन। तपाईँको चाहिँ जङ्गबहादुरलाई नेगेटिभ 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 मात्रै भन्ने, भीमसेन थापाका पोजिटिभ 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 मात्रै भन्ने होइन। यीदेखि लिएरै सारा कुराहरू चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि नेपाली चरित्र नेतृत्व र मातृत्वको विरोध गर्ने हुन्छ होइन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अब अहिले भर्खरै चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ अब यसमा अहिले प्रसङ्ग नै भनौँला। र यो कम्युनिस्ट पार्टीहरू त सुरुदेखि नै त्यही हो। पार्टी स्थापना गरे पुष्पलालले होइन, अनि पुष्पलालको जिन्दगीभरि जिउँदो सन्जरी पुष्पलालको विरोध गरेर नेपाली वामपन्थी आन्दोलन अगाडि बढ्यो होइन। तपाईँको चाहिँ यहाँ अब काङ्ग्रेसका पनि हरेक हरेक गतिविधि त्यस्तै छन्। अब अरूका त कुरै नगरौँ अब अहिले। त्यसो भएको हुनाले चाहिँ अहिले भर्खरै हिजो मैले एउटा चाहिँ स्ट्याटस देखेको थिएँ होइन। अस्ति काङ्ग्रेसले नि त मातृत्वको विरोध गरेर त्यो सहकार्य तोडेको, त्यो गर्नुपर्ने जरुरी थिएन कि। देउबासित भएको एकतामा हुनाले त्यहाँ देउबा पक्षीय मान्छे धेरै होलान् होइन। त्यसो भएर उनीहरूले अब तँलाई न मलाई काला गिद्धलाई भन्छन् कि गाउँघरमा एउटा कथा हुन्छ नि होइन। दुइटाको एउटा विषयमा लडाइँ भयो भने बरु गिद्धले खाओस्, तैँले खान नपाउने मैले खान नपाउने, अथवा मेरो कपाल फुटेपछि मित कपाल बेलैसरी भने जस्तो। अहिले फेरि गगन काङ्ग्रेस र देउबा काङ्ग्रेस भएछन् होइन।
देउवा काङ्ग्रेस
गगन काङ्ग्रेसले फेरि हिजोको देउबा काङ्ग्रेस जतिलाई सत्ताबाट बरु आफूले खान परेन, तिनी त काङ्ग्रेस हुन् नि होइन।
सत्ताबाट बाहिर निस्क्यो नि त।
यो अब काङ्ग्रेसलाई त यो चुनाव थाने उसमा बसेर काम गर्न दिएको भयो भने त नि प्रदेशमा उनको त अझ 1.5 वर्ष बाँकी छ नि त।
अब यसमा चाहिँ गगन र विश्वप्रकाशको एउटा कुरा मैले हेरेको थिएँ।
अब गगनले अस्ति एउटा भाषण गरे, 10 वर्षसम्म काङ्ग्रेस त अन्धकार बाटोमा हिँडेको रहेछ होइन, अब बल्ल काङ्ग्रेस उज्यालो बाटोतर्फ आउँदैछ, काङ्ग्रेस सत्ताको लागि हानथाप गर्दैन, अब तिमीहरूले गर भनेर भन्छन् भनेपछि गरौँला, होइन भने यो समीकरण भत्काउने र बिगार्ने काङ्ग्रेस लाग्दैन। तिनवटै पार्टी सत्तामा भएर विपक्षीमा चाहिँ को बस्ने त, बरु विपक्षीमा बस्छौँ, दुईवटा उहाँहरू मिल्नुहुन्छ भन्ने हिसाबले हामी नमिले आओ भनेर बाहिर चाहिँ रोइलो हो कि के हो, यस्तो चाहिँ विश्वप्रकाशको सुन्यो।
होइन होइन, यिनले चाहिँ चिनिया क्रान्तिको एउटा पढेछन्, मलाई त्यो शङ्का लाग्यो कि विश्वप्रकाशले पढ्छन्, गगनले त पढ्दैनन् होइन।
विश्वप्रकाशले
उनले के पढेछन् भने चिनमा चाहिँ माओ सेतुङकी दुलै च्याङचेङ भन्ने थिइन् एउटी, त्यो सिआइएद्वारा सञ्चालित घुसाइएकी मान्छे।
सञ्चालित परिचालित
उनले के गरिन् भने त्यो लिन प्याओको लाई नेतृत्वमा ल्याएर माओ सेतुङलाई मार्ने षड्यन्त्र समेत भयो थियो होइन। त्यो च्याङचेङ र ग्याङ अफ फोर भन्छ कि, ती च्याङचेङको नेतृत्वमा ग्याङ अफ फोर भन्ने चारजना त्यहाँ चाहिँ सिआइएका मान्छे रहेछन्। तिनले क्रान्तिको नाम सांस्कृतिक क्रान्ति गरे राखे, अन्धविश्वास रूढिवाद यसलाई मार्नुपर्छ भन्ने नाममा। तर उनीहरूको काम के भयो भने सारा चिनिया सभ्यता र संस्कृति कन्फ्युसियसको पालादेखिको बुद्धका शालिगहरू त कति तोडे कति तोडे थिए होइन।
ध्वस्त पार्ने
तपाईँको चाहिँ हैरान गराएर त चिनलाई चाहिँ सत्यानाश बनाएको थिए। 66देखि 76, 1966देखि 1976 तक त्यो चल्यो। माओ सेतुङ पनि पछि मर्ने बेला त्यही 76तिरै मर्नुभयो होइन। त्यसपछि चाहिँ तपाईँको त्यो 10 वर्षलाई चिनिया समाजले कालो दशक भनेर घोषणा गर्यो कि होइन। कालो दशक भनेपछि त्यो 10 वर्ष चिनिया क्रान्तिको निम्ति कालो दशक भयो भनेर पछि माओ सेतुङकै मुखबाट घोषणा गराएर त्यो फिर्ता गराए। त्यस्तै यिनले चाहिँ यसलाई त्यो बुझेछन् र
गगनले कालो 10 वर्ष कालो
10 वर्ष कालो 10 वर्ष भनेर यिनले अब ठ्याक्क चिनको जस्तो कालो दशक भनेनन्, त्यो 10 वर्ष हाम्रो चाहिँ अन्धकारमा बित्यो भनेर यिनले भने।
वर्षको रूपमा अन्धकारमा बितेछ।
त्यसो भन्ने भने त यिनी त्यो 10 वर्षसम्म त सांसद थिए, महामन्त्री त्यही 10 वर्षमा भए, यिनी पनि त कालो दशकभित्रका परे के अरे होइन। अब अहिले आएर अस्ति अस्ति भर्खर चाहिँ अब उसले ठ्याक्कै मिनबहादुर विश्वकर्माको सुनेको थिएँ कि मैले, देउबाको घर तोड्न जाने नेपाली काङ्ग्रेसको भिडियो छ, सारा छ, त्यो चाहिँ यो गगनले र विश्वप्रकाशहरूले चाहिँ ठ्याक्कै नाम त लिएनन्, पदाधिकारी भनेपछि तिनीहरू यिनीहरूले चाहिँ समानुपातिकमा नाम लिस्ट लिएर आएको थिए।
गगन आशय त्यो थियो,
शेरबहादुर देउबाले पहिला राख्न खोजे, पछि त्यो भिडियो देखेपछि त्यो नाम लिस्ट राख्दैनन्। त्यसपछि विषय मोडिएर यता गयो विशेष महाधिवेशनतिर भनेर भन्न खोजे उनले होइन।
हो
त्यो त मैले भनेको थिएँ सुरुकै दिन तपाईँसितै भनेको थिएँ यहाँ होइन, काङ्ग्रेसकै मान्छे थिएँ भनेर त मैले नि भनेको थिएँ, किन मैले त चिन्छु यहाँ सबै मान्छेहरूलाई होइन, उनले कुरा गरेको सुन्छु।
काङ्ग्रेसकै मान्छे थिए भनेर त भन्नुभएको हो। हो
सुदूरपश्चिमकै पनि थिए, अब यता तनहुँ लमजुङतिरका धेरै थिए यहाँ होइन।
हो,
त्यसो भएको हुनाले अब जस्तै विद्या भण्डारीको घर जलाउन जाने पनि एमालेकै मान्छेहरू थिए।
तपाईँले उति बेलै भन्नुभयो।
मैले उही भोलिपल्टै पर्सिपल्टै मैले थाहा पाएँ नि, यहाँ नजिकै थाहा पाएर भनेको थिएँ। त्यसो भएको हुनाले अब अहिले उनीहरूले के गरे त भन्दाखेरि त्यो प्रदेश सरकारलाई काङ्ग्रेसले मुख्यमन्त्री भएर राम्रै गरेका थिए, चलाएको थिए होइन। जस्तै पोखराको चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्रीले एउटा सफल त हुन्छन् कि हुन्नन्, केन्द्रले गर्नुपर्ने चिज हो, गाँजा खेतीलाई वैधानिकता गराउने भनेर त्यहाँ तिनीहरूले पास गरे, ऐन बनाए होइन। गण्डकी प्रदेशमा गाँजा खेतीको बारेमा एउटा पास भयो। लोकल रक्सीलाई ब्रान्डेड गराउने भन्ने छलफल चलेछ। तपाईँको सातवटै प्रदेशमा काङ्ग्रेसको चाहिँ उपस्थिति छ होइन। अहिले यो निम्छरो भएको बेला, केन्द्रमा निम्छरो भएको बेलामा कमसेकम प्रदेशमा भए पनि उनीहरूले काम त गरेका छन् होइन। हाम्रै लुम्बिनी प्रदेशमा हाम्रो अर्थमन्त्री हाम्रो जिल्लाका थिए, तिनको बारेमा धेरै चर्चा पनि गरे, मान्छेले विरोध पनि गरे होइन। आफ्नो जिल्ला ल कति 5 करोडै कति रुपियाँ के अरे आफ्नो गाउँमा ल भए पनि कमसेकम उनीहरूले काम त गरेका थिए होइन। काम गरेर त्यहाँ देखाउने एउटा मौका पाएको थिएन।
अब यसमा चाहिँ उनीहरूको तर्क चाहिँ के भनेपछि ठुला तीन पार्टी नै सत्तामा गएपछि विपक्षमा को
तीन पार्टी त के थिएन, दुई पार्टीको मात्रै थियो नि
होइन। अब चाहिँ
होइन। अब जाने तीन पार्टी जाने भनेर त केपी ओलीले के हिसाबले भने, प्रचण्ड किन आतुर भए यसमा होइन। यो
अनि यहाँ चाहिँ एउटा कुरा आइरहेछ, जस्तो वर्षमान पुनले पनि यो बोले, हामीले काङ्ग्रेससँग सल्लाह गऱ्यौँ तर काङ्ग्रेसले नमानेपछि हामी एमालेसँग गरे हौँ भनेर वर्षमान हिजो बोले, प्रचण्डको पनि त्यस्तै आशय थियो। अब एकाएक यो के भइरहेछ, यो कम्युनिस्टहरू
गगनहरूको पनि माओवादीसित मिलेर सरकार बनाउने खेल थियो यो।
खेल हो कि?
उसमा के यो जसपा र नेकपा नेपाली काङ्ग्रेस भन्यो भने एमालेलाई किकआउट गर्ने भन्ने गगनहरूको पनि खेती हो।
मधेसमा? हजुर।
अब त्यो कहाँनिर के भयो, अब यो टिडी खानाहान गर्दाखेरि कहाँ कहाँ के के भयो होइन, तर मूल उद्देश्य चाहिँ देउबाका मान्छे निकाल्ने हो कि उनको।
ए, देउबाको मान्छे निकाल्ने, बरु सत्तामा बस्न नपरे पनि केही फरक परेन,
बसिन्छ भन्ने ढुक्क थियो, नेकपा र जसपाले साथ दिन्छन् भन्ने ढुक्क थियो।
उनीहरूको ट्रिक मिलेन।
उनलाई एमालेसित आउट हुँदाखेरि देउबा पनि आउट हुने हो कि, किन हिजोको चुनावमा देउबा र केपी ओली भएर यो चुनाव बहिष्कार गरौँ भनेका थिए।
ए
यिनीहरू त एकदम चाहिँ अब की बार गगन सरकार सय की पार भनेर होइन भनेर चाहिँ एकदम नारा लाएर गए।
गगन सरकार सय पार।
उसको देउबाको चेहरा लिएर गएर हामीले चुनाव जित्दैनौँ, यिनलाई किक आउट गरेपछि हामी चुनाव जित्छौँ भने हामीलाई नि भरम परेको थियो, मैले नि भनेको थिएँ अलि धेरै सिट ल्याउँछ काङ्ग्रेसले भनेर होइन, एमाले त ल्याउँदैन भन्ने थियो मलाई होइन, किनभने म आन्तरिक सबै थामिसकेको थिएँ।
हो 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 हो
काङ्ग्रेसको त बाहिरी हल्ला हो के अरे, पल्ला घरको हल्ला वल्ला घर सुनेर थाहा पाउने त हो नि, भित्र त गइन्न होइन, वल्ला घरको त भित्रै भइन्छ र थाहा पाइन्छ।
हो।
त्यसो भएर तपाईँको चाहिँ त्यो कुरो भएको थियो। अहिले उनीहरूको मेन उद्देश्य चाहिँ प्रभु एउटै हो, यिनीहरूको गुरु एउटै हो होइन। चिनमा च्याङचिङलाई चलाउने गुरु, अहिले नेपालमा यहाँ गगनलाई चलाउने गुरु, बालेनलाई चलाउने गुरु थुप्रो एमाले भित्र छन्, माओवादीभित्र छन्, मसालभित्र छन्। नेपालमा दल खोल्नभन्दा पहिला उनीहरूले परिचालित गर्छन् कि यहाँ। आज इन्डियामा नि तबाई तबाई मच्चा छ। मैले इन्डियाले त सामसुम पार्छ भन्ने लागेको थियो होइन, तर इन्डियामा नि अहिले हिजोबाट अलि खतरा खतरा देखिन थाल्यो होइन। त्यो उसको त्यो प्रधानको मात्रै राजीनामाले नहुने कुरो देखियो।
उयो ठ्याक्कै बङ्गलादेशको र नेपालको जस्तै छ त्यहाँ पनि।
त्यहाँ पनि सुरु उहाँ नारा चाहिँ त्यही लाग्यो नि दिल्लीमा, हामीले नेपाल चाहिँ गरिदिन्छौँ, अब संसद भवन तोडेर फाल्छौँ भन्दै हरेक कुरो जलाउने कुरा गरेका छैनन्।
संसद उखालेर फ्याँकिदिन्छ नेपालको जस्तै, उखेल्नेसम्म कुरा गरे।
तर नेपाललाई चाहिँ चर्चित भएर यहाँ कतिपय मान्छेले नेपालबाट क्रान्ति निर्यात भयो भनेर राजसभाका टोली अथवा केही तथाकथित बुद्धिजीवीहरू होइन, सिआइएको कलोखानी मान्छेहरूले नेपालले क्रान्ति दियो इन्डियालाई भनेका छन् होइन
फेरि धेरै कुरा इन्डियाबाट नेपालले सिक्थ्यो, यो पटक चाहिँ नेपालबाट इन्डियाले।
भनेर यो भनिएको छ। यहाँ गहन विश्लेषण गर्ने मान्छेले चाहिँ पछिल्लो कालमा इन्डिया हान्छ भनेका थिए, जस्तै जेसन वैद्यले चाहिँ तपाईँको इन्टरभ्यूमा कतिचोटि भन्नुभएको थियो होइन, 2 वर्षै भइसक्यो।
उहाँले त एक वर्ष 2 वर्षै भइसक्यो।
पछिल्लो कालमा अन्तिममा चाहिँ इन्डियामा गएर यो झोला बिसाउने यो अहिले पहिला वरिपरि ससाना देशहरूलाई हान्दै जान्छ, दक्षिण एसियाका सबै देश सकेपछि इन्डियामा हान्छ र इन्डियाले कित्ताकाट गर्न जरुरी जो छ, इन्डिया अहिलेसम्म दोकला छ होइन, यो दोकलाबाट ऊ चाहिँ अब कित्ताकाट गर्न जरुरी छ, गरेन भने इन्डिया 7वटा टुक्रा हुन नि सक्छ भनेर चाहिँ जेसन वैद्यले त 3 वर्ष पहिले 2 वर्ष पहिले भनिसक्नु भएको थियो होइन।
अन्तिम अन्तिम हजुर इन्डियामा त्यो अन्तिम अन्तिम गेम हो
बुझेका मान्छेले धेरैले भनेको थिए यो कुरा। तर मलाई के लागेको थियो भने इन्डियामा अब अहिले अलिकति चाहिँ ठुलो देश छ, धेरै मान्छे राष्ट्रवादी छन्, त्यहाँ यसरी विदेशी बहकाउमा नजालान्, राज्यले नि समयमै बुझेर यसलाई किनारा लाउला भन्ने लागेको थियो। तर हिजोबाट मैले पनि यसलाई अत्यन्तै क्रिटिकल हिसाबले हेरेँ। अहिलेको क्रान्ति त थामिएला, तर यो त सल्किने भयो नि आएको होइन। अब बिहारतिर आउने भयो, एकजना बिहारका मान्छेको चाहिँ त्यो घाइते मान्छेको चाहिँ त्यो फोटो लिएर हिँडिरहेछन् जुलुसमा होइन। अब बिहारी मान्छेहरू उठे भने फेरि बिहारीहरू त लड्न मात्रै जाने छन् फेरि होइन, तिनीहरूले त उधम पत्ताल मचाइदिन सक्छन्। त्यसो भएको हुनाले यो सबै चाहिँ यिनी अहिलेका चाहिँ यिनी जे जे गतिविधि भएका छन् होइन। अब केपी ओलीलाई तपाईँको चाहिँ त्यो यो घुसाउने कि सामाजिक सञ्जाल बन्द गराउने व्यक्ति र गर भन्ने व्यक्ति र त्यो सामाजिक सञ्जाल बन्द गरेको तपाईँको चाहिँ सूचना नदिने व्यक्ति एकै हो, एउटै हो, एकै ठाउँ हो होइन।
यो कुरा त यहाँले जे भन्नुभयो, मैले केही दिन अगाडि उहाँ चाहिँ सशस्त्र प्रहरीबाट निवृत्त हुनुभएको, यहाँले हेर्नुभयो कि हेर्नु भएन? सशस्त्र प्रहरी हुँदा पनि केपी ओलीको सुरक्षा अङ्गमा काम गर्नुभयो, निवृत्त भइसकेपछि एमालेको भातृ संस्था अन्तर्गत यो ओलीकै सुरक्षा हेर्ने जिम्मेवारी लिनुभयो। उहाँले के भन्नुभयो भने भदौको यो 23-24 को आन्दोलन हुनुभन्दा अगाडि मलाई 6 महिना अगाडि नै खबर आएको थियो। मैले विभिन्न संयन्त्र मार्फत केपी ओली कहाँ पुर्याउन खोजेँ, म असफल भएँ। महेश बस्नेतलाई मैले मेसेज पठाएको छु, उहाँले सिरियसली लिनु भएन। पछि के थाहा पाएँ भने जति बेला सामाजिक सञ्जाल बन्द गरियो, जसले आन्दोलन आयोजना गरेका छन्, जो आन्दोलनकारी हुन्, तिनैले गएर पृथ्वी सुब्बा गुरुङलाई भेटेर यो सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर भनेपछि पृथ्वी सुब्बा गुरुङले बन्द गरे। तर ती भन्न जाने मान्छे आजसम्म पृथ्वी सुब्बा गुरुङले नि पहिल्याउन सकेका छैनन् त्यो को हो भनेर। जो आन्दोलनकारी हुन् उनीहरूले गरे भन्ने त त्यहाँ उहाँले भन्नु पऱ्यो। म चकित परेँ क्या, हेर्नु त स्थिति।
हो, के हाम्रो चाहिँ भक्तपुरको मान्छे तिनी अहिले श्रम संस्कृति पार्टीमा छन् होइन।
भक्तपुरको रञ्जन खड्का श्रम संस्कृतिमा जानुभएको छ, उहाँले भनेको कुरा है यो
तिनले उहाँले त अझ अर्को कुरा के पनि भन्नुभयो त्यहाँ थप्नुभयो भने, उहाँले के पनि थप्नुभयो त्यहाँ भने मैले त्यो इन्टरभ्यू हेरेको थिएँ।
गोलीको विषयमा है।
त्यो 22 गते र 23 गते चाहिँ राष्ट्रिय जुन हाम्रो यो सतर्कता केन्द्र हुन्न, यो बिना विभागीय प्रहरीको एउटा सूचना दिने कि अनुसन्धान होइन, अनुसन्धानको 2 दिने तालिम राखियो अरे कि इन्सपेक्टरबाट माथिको अधिकृत जतिको।
अनुसन्धान
भनेपछि ती मान्छे फिल्डमा नजाउन्,
इङ्गेज अन्तै हुन्।
अन्तै अङ्ग हुन् भनेर त्यो तालिम चाहिँ राखियो अरे होइन। राख्ने हो भने रखाउने सबै कुरा उहाँले भनेको कुरा त धेरै कुरा चाहिँ मैले भनेको यस्ता मिल्लाजुल्ला देखिए।
अनि एउटा त्यो भन्नुभयो, अर्को गोलीको हिसाबले संसद भवनबाट गोली हानेको छ भने त मान्छे पछाडि ढल्छ, तर जो जोलाई गोली लागेको तिनीहरू अगाडितिर ढलेका छन्, यो कसरी भयो भन्नुभयो।
त्यो त मैले भोलिपल्टै भनेको पनि हो त, तपाईँको चाहिँ त्यो गोली हनाई गोली गराई पुलिसको ड्रेस हाइज्याक गरेर होइन पुलिससित मिलेरै त्यो काम भएछ भन्ने कुरो त हामीले पनि भनेको थियौँ। उहाँले त अझ पुष्टि चाहिँ गर्नुभयो किन उहाँ त्यो विषयमा अलिअलि विज्ञ नै हुनुहुँदो रहेछ होइन।
हो, जानकार मान्छे।
हामी त्यत्तिकै बाहिरबाट अनुमान गरेर आफ्नो अध्ययन अनुसार भनेको। त्यसो भएर त एउटै मान्छे भएको हुनाले त्यो विशेष महाधिवेशन गराउन पनि प्रेरणा गर्ने पनि त्यही मान्छे हो, अनि त्यहाँ नजाने देउबा टोलीलाई गराउने पनि त्यही एउटै मान्छे हो कि अथवा एउटै शक्ति केन्द्र हो, एउटै शक्ति केन्द्र होइन।
एउटै शक्ति, अदृश्य शक्तिले यो खेल खेल्यो।
अब अहिले यो प्रदेश सरकारमा जुन चाहिँ खेल खेलिएको छ यो खेल पनि त्यसैसित जोडिएर आउँछ।
अब यो
हेर्नुहोस्, एकातिर चाहिँ तपाईँको अब यो सरकार चाहिँ खाली राख्नु त हुन्न नि प्रदेशमा, एकातिर सङ्घीयताका हामी पहरेदार पनि रक्षकको पनि भन्ने होइन, सङ्घीयता खबरदार, सङ्घीयता तोड्न पाइन्न पनि भन्ने, अर्कातिर सङ्घीयतालाई अस्तव्यस्त पारेर छोड्ने पनि त्यो नेपाली काङ्ग्रेसको भए पनि एमालेको भए पनि त्यो चाहिँ गलत प्रक्रिया हो। अब अर्को कुरा चाहिँ फेरि उनीहरू नेकपा र जसपासित मिलेर सरकार बनाउने, एमालेसित नमिल्ने भन्ने तर्क दिएका थिए, त्यो पनि अहिले बेमौसमी बाजा हो। हेर्नुहोस्, त्यो हिजो भन्न पर्थ्यो क्या, त्यो 81 सालमै भन्न पर्थ्यो होइन। हिजो जोसित पनि गठबन्धन गरेर जान मिल्ने होइन। अनि आज चाहिँ अन्तिम बेला अब यो चुनाव त आइसालको मङ्सिरमा हुने नै हो होइन। एक वर्ष त्यही अब 14-15 महिना बाँकी छ, स्थानीय चुनाव आउन 10 महिना बाँकी छ होइन, त्यसको 6 महिना त्यो चुनाव हुन्छ। त्यो बेलासम्म अब स्थानीय सरकारलाई प्रदेश सरकारलाई बलिया गराउने, बरु आफ्नो नीति लागू गराउने बेला हो कि यो। यस्ता बेला लुसाचुणी गरेर यो शत्रु बैरीको हाँस्नु मित्रको रुनु भन्छन् होइन, यो गतिलो काम यिनीहरूले गरेनन्।
हजुर,
यसले पनि मान्छेलाई निराश बनाउँछ होइन, यसले निराश बनाउँछ।
जस्तो यो भयो नि, यो केपी ओली र गगन थापाहरूको बिचमा पनि कुरा भइरहेको, प्रदेश 1मा हिक्मत कार्कीलाई नै केपी ओलीले हटाउन खोजेको, उनले संसद विघटन गर्न खोजेको, सुदूरपश्चिम प्रदेशको पनि झगडै झगडा हामीले देख्यौँ, कर्णाली पनि त्यस्तै। यो के हो खास प्रदेशमा यिनीहरू केन्द्रमा गर्ने जुन काम गर्थे, सत्ता बदल्ने, सरकार ढाल्ने, समीकरण परिवर्तन गर्ने, यी पुराना पार्टीले अब माथि नभएपछि तल भए पनि गरेर चित्त बुझाउँ भनेर लाग्यो हुन् यो।
गर्ने अस्थिरताको चाहिँ यो खेती त छोड्दैनन् नि उनीहरूले होइन।
सरी,
अस्थिरता गराएको गराइ गराइ अहिले त 5 वर्षलाई अब जनताले म्यान्डेट यो सरकारलाई दिए, राजसभालाई दिए होइन, केन्द्रमा यिनीहरूले पाए म्यान्डेट। अब तल बरु आफूले सङ्गठन गर्ने, राम्रो गर्ने, उत्ताउलो नहुने काम गर्ने, तल गएर चाहिँ स्थानीय सरकार त चुनाव आइरहेछ होइन, त्यो गर्ने बेलामा यो राम जात्रा
यो यिनीहरूले हिजो जस्तो केन्द्रमा गर्थे नि, 6 महिना 9 महिना पुग्दा नपुग्दै फेरि यताको उता, उताको यता, सत्ताको चलखेलमा लाग्थे। यिनीहरूको बानी, नानीदेखिको बानी चाहिँ अब त्यहाँ प्रदेशमा भयो भने गरौँ भनेर गरे हुन्।
त त्यही हो, गरे छन्, त्यही हो। त्यो यिनीहरूले आफ्नो जात जनाइरहन् कि कम्बलभित्र आएर पनि बिरालो म्याउ गर्छ अरे नि त होइन, म्याउ गर्ने बेला
दोष कसको यहीँमा, प्रचण्डको, गगनको अथवा ओलीको?
अब तिनटैको हो, यो तिनटैको हो। अहिले देउबालाई भन्न भएन होइन, अहिले देउबालाई भन्न भएन, अहिले अब यिनीहरूकै रखेटो।
देउबा त अब उनी त बाहिरै छन् होइन, यो चलखेलमा छैनन्। तर जेनजी आन्दोलनले तिमीहरूले मिलिजुली खाने भन्दा पनि तिमीहरूले सत्तामा मिलिजुली गर्यौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, आफ्ना आफन्तलाई पोस्यौ, पार्टीको पनि हेरेनौ, देशको पनि हेरेनौ, जनताको पनि हेरेनौ, गुटको हेऱ्यौ, नितान्त आफ्नो हेऱ्यौ भनेर भनिरहँदा यिनीहरू त सुध्रिरहेको रहेछन् नि त। हेर्नुहोस् त,
होइन, यिनी सुध्रिँदै सुध्रिन्नन् के। यिनी 12 वर्ष पुच्छर कुकुरको पुच्छर ढोङ्ना राखे पनि बाङ्गा बाङ्गै भने जस्तो यिनी सुध्रिन्न अथवा यो नेतृत्व सुध्रिन्न। मैले हजुरलाई धेरै अङ्क भनेको छु, प्रत्येक अङ्क लगभग यो कुरो कहीँ न कहीँ चुस्स चुस्स आउँछ होइन। तेस्रो लेयर तक यो बिग्रियो छ यो संस्था भनेर मैले भनिरहेको छु होइन। यिनीहरू चाहिँ अहिले पनि तोखेलो गर्छन् होइन। अब त्यस्तै राप्रपाको हालत पनि त्यही छ ल हेर्नुहोस् होइन। अब मधेसवादीको हालत पनि त्यस्तै छ होइन। भनेपछि अब नेपाली चरित्र हो, अब रासोपा पनि देखिन थालेको छ होइन।
अब रासोपाको चर्चा गरौँला। अब कम्युनिस्टहरू प्रकारान्तरले अब गगनको बेढङ्गी कामले अथवा ढङ्ग नपुगेर अथवा देउबाको रिसले प्रदेशका सरकार सबै ध्वस्त पार्ने खेलमा कम्युनिस्टहरूलाई एक ठाउँमा आउने वातावरण बन्या हो। यिनीहरू अब कम्युनिस्ट एक ठाउँमा आउने भनेर यिनले भनेका छैनन्, प्रदेशमा वाम गठबन्धनको सरकार भनेका छन्। अहिले पनि ओलीसँग प्रचण्ड र प्रचण्डसँग ओली तर्सिँदै भए जस्तो लाग्छ। दोस्रो पुस्ताका नेताहरू दुवै पार्टीमा यो यस्तो गरेर चाहिँ कम्युनिस्ट एकता हुँदैन भनेर विरोध गरिरहेछन्, चाहे गोकुल बास्कोटा हुन् चाहे माओवादी भित्रैका नेताहरू हुन्। यो के भनेर बुझौँ त? यो यिनीहरूको वाम एकता अथवा कम्युनिस्ट एकीकरण, भोलि कम्युनिस्टहरू मिल्ने यो बीजारोपण भएको वातावरण भएको लाई खेतीका लागि अथवा खाई खेतीका लागि के भनेर बुझौँ त यहाँ?
अब यसमा दुईटा कारण छन्, मलाई बहुत जटिल देख्छु कि हेर्नुहोस्। त्यो त यिनको स्वभाव चरित्र, यिनी अघिल्लो लेयरका नेताको त कुरै नगरौँ, यिनी त माछो सर्दा टाउकातिर गनाउँछ अरे कि होइन, टाउकातिर सर्छ अरे कि माछो पहिला सर्न पर्दाखेरि पुच्छरतिर सर्दैन भन्ने हाम्रो उखान छ। यो नेतृत्वबाटै बिग्रिने यो सबै कुरा। यिनीहरूको यो विषयमा त मैले भन्नै छैन। यिनीहरू माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, केपी ओली, प्रचण्ड, बाबुराम, यिनीहरूबाट त यो नेपालमा कम्युनिस्ट आन्दोलन पार लाउला भन्ने मलाई एक अंश पनि मैले पत्याउन्न हेर्नुहोस् होइन। तर दोस्रो लेयरमा पनि शङ्का छ कि होइन। दोस्रो लेयरमा अलिअलि चाहिँ कम्युनिस्ट पार्टीको बारेमा चाहिँ मिले हुँदो भन्ने त होला नि, तिनी ओझेलमा छन्। अब तेस्रो लेयर त यो सड्नेतिर गयो। अहिले पनि यो जुन खेल भइरहेछ, यो खेलमा पनि यिनीहरूले भित्रभित्र आफै गराएको खेल हो कि यो प्रदेश सरकारको होइन।
यो वाम एकता अथवा कम्युनिस्ट एकताको लागि हो अथवा सत्ता गठबन्धन
सत्ता हो, म्याजिक नम्बर चाहिएको प्रचण्डलाई होइन। उनलाई चल आइरहेछ के अरे कुराकानी। अब त्यो काङ्ग्रेसको र उसको एमालेको र नेकपाको जोड्दा 42 सिट हुन्छ। अब त्यहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हो नि प्रचण्डको धोको। एमाले पनि सत्ताको नजिक भएपछि अब यिनी मूल नेतृत्व जोगिने कुरा हो नि, यिनी कारबाहीमा परिन्छ भन्ने डर हो होइन। नत्र यो थुपुक्क 5 वर्षसम्म सङ्गठन एकता त आफूभित्र गर्न जरुरी छ कि होइन, आफूभित्र गर्न पर्यो नि एकता त।
तर त्यो एमाले भित्र नि दोस्रो पुस्ताको अथवा तपाईँले भनेको जस्तो तेस्रो पुस्ताको मान्छेहरूलाई यसले चासो देखाएको जस्तो लाग्दैन। बरु पार्टी पुनर्गठनको कुरा गरिरहेछन्, महासचिव र उपाध्यक्षले जुन प्रतिवेदन लेखिरहेछन्, बसिरहेछन्, त्यो कुरालाई प्रभावित पार्नलाई र ध्यान अन्तै मोड्नका लागि केपी ओली समूहले अथवा केपी ओलीले नै यो वाम गठबन्धन अथवा कम्युनिस्ट एकताको कार्ड फ्याँकेर शङ्कर पोखरेल र विष्णु पौडेललाई अप्ठ्यारो पारे भनिराखेका छन्। यहाँ उनीहरूले के भनिरहेछन् भने पार्टी पुनर्गठनको कुरा छ, कम्युनिस्ट एकता अहिले छोडौँ, यो सम्भवै छैन, कम्युनिस्ट र एमाले पार्टी र एमाले पार्टी मिल्ने भनेर शङ्कर र विष्णु भनिरहेछन्, केपी ओली यसमा लागिरहेछन्। यहाँनिर अहिले बुझ्न सकिएन के
तपाईँले भनेको कुरो
यही छ, गाँठो यही छ,
यहीँनिर सत्यता छ, यही पोइन्टमा सत्यता छ कि के हो भन्नुहुन्छ भने पार्टी पुनर्गठन गर्ने भन्ने बित्तिकै
के हो खास? केपी ओलीको टाउको दुख्छ,
केपी ओलीलाई अब यो पुनर्गठन भनेको त काङ्ग्रेसले चाहिँ विशेष महाधिवेशन गरे जस्तो त हो नि होइन।
विशेष महाधिवेशन भाषा फरक होला।
त्यो उनले चाहिँ बेला बेला धम्की दिइरहेछन् होइन, विधिले हटाऊ मलाई भन्ने, महाधिवेशन गरेर हटाऊ भन्ने, के के गर्ने होइन
हिजोका भन्दा बढी मत ल्याएर मलाई जिताइदिउ भनिरहेछन् उनी।
भन्ने ती सबै कुरा छन्। तपाईँको चाहिँ यो विष्णु पौडेल, शङ्कर पोखरेलहरूले यिनीहरूले अलिकति रियालिटी नै बुझ्या होलान् होइन, रियालिटी नै बुझ्या होलान्। किनभने समाजमा त यो चर्चा चलेको छ नि। मैले योभन्दा पहिला तपाईँकै अङ्कमा भने कि मैले अर्कोमा भने होइन, म बुटोल गएको थिएँ। बुटोल गएर मैले पनि 2 दिन तक त्यहाँ कोसिस गरेँ। लुम्बिनी अञ्चलका मान्छेहरूले मलाई भेटे होइन, नेतृत्वले भेट्यो।
मसँग भन्नु भएन यो।
मैले चाहिँ ल तपाईँहरू चाहिँ एकता गर्ने हो भने पहिलो दोस्रो लेयर गरेर छोडेर गर्नुहोस्, तल जानुहोस्, नेतृत्व अलि तल्लो पङ्क्तिलाई दिनुहोस्, माथिल्लो पङ्क्ति त्याग्न तयार हुनुहोस् र एमालेलाई पुनर्गठन गर्नुहोस् भनेर मैले पनि भनेँ भनेर मैले भनेको थिएँ होइन। तपाईँको चाहिँ अब तल कार्यकर्ताको मनसाय त्यो छ, तर मैले अर्को जटिलता कहाँ देखेको छु भने माओवादी र एमालेको चाहिँ स्कुलिङ फरक भयो कि भन्नु त 32-33 सालदेखि चाहिँ फरक, 28 सालदेखि जो फरक हो कि जबरजस्ती मिलाएर मिल्दा के स्कुलिङ जो फरक छ होइन, सोचै फरक छ।
भने जबरजस्ती मिलाएर हुने सोचै फरक छ,
अब एमाले पङ्क्ति चाहिँ पुष्पलालको नेतृत्वबाट विद्रोह गरेर नयाँ राष्ट्रवादी पार्टी बनाउने भनेर आयो होइन। अब मसाल चाहिँ देशभक्त जनतान्त्रिक शक्तिको सरकार बनाउने भनेर आयो। अब भनेपछि त्यहीँ स्कुलिङ फरक भयो। देशभक्त जनतान्त्रिक शक्तिको सरकार भन्ने उनीहरूको नीति थियो 28 सालबाट होइन। देजसस भन्ने कार्यक्रम भनिन्थ्यो, त्यो निर्मल लामा पनि त्यहीँभित्र थिए। त्यो 38 सालसम्म चल्यो 28देखि होइन। त्यसपछि फेरि 38 सालपछि यिनीहरू चाहिँ दुनियाँ चाहिँ फेरि तितर बितर हुने, भङ्गाभङ्गी, सेक्टर काण्ड, के के काण्ड भन्ने, अनि एक त घट्टी भन्ने, यस्तै गर्दै गर्दै आएपछि चाहिँ यिनीहरूले हतियारै बोके, हिंसाबाट आएको पङ्क्ति छ तल। उनीहरूले वामपन्थी एकता गर्नुपर्छ भन्छन्, एमालेकाले पनि भन्छन् त, माओवादीकाले पनि भन्छन् तल होइन, वामपन्थी एकता गर्न त पर्छ भन्छन्। अब अहिले फुटेर गएको माधव नेपालको टोलीले पनि भन्छ, तर कोसित भन्दाखेरि यो पङ्क्तिसित हुन्न भन्छ कि केन्द्रमा ओलीसित हुन्न भन्दै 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 जाँदा वडा कमिटीको अध्यक्ष पनि योसित हुन्न भन्छ। अनि काँड त अमूर्त रूपमा ल्याएर एकता गर्ने हो होइन।
भने अहिले सत्ताको स्वार्थको लागि मात्रै हो।
सत्ता स्वार्थ, नितान्त सत्ता स्वार्थ, आफ्नो सुरक्षा अहिले अरू केही अरू केही होइन
अब केपी ओलीलाई चाहिँ अहिले चाहिँ यो यस्तो नि, केपी ओली लामो समय अध्यक्ष पनि भए, 3-4 पटक प्रधानमन्त्री पनि भए।
भाइ।
अब के का लागि केपी ओलीले नेतृत्वमा चाहिँ केले के ओगट्या जस्तो भने जस्तो शङ्कर र विष्णुले पार्टी पुनर्गठन गरेर नयाँ नेतृत्व ल्याउँ भन्दा केपी ओलीलाई किन टाउको दुखाइ भएको छ, किन छोड्न चाहँदैनन्? यो उमेर भनेको त आराम गर्ने उमेर, गर्नु जति त केपी ओलीले गरिसके त, अब पनि केपी ओली नेतृत्व छोड्न किन चाहिरहेको छैनन्? शेरबहादुर देउबाको बहिर्गमनको हकिकत त केपी ओलीले देखेका छन् नि, किन छोड्न चाहँदैनन् केपी ओली?
होइन, केपी ओलीको बारेमा मैले अघिल्लो एउटा अङ्क भने 8 क्लासमा रेस्टिकेट गरेको एउटा टिचरलाई गृहमन्त्री भएमा सरुवा गरिदिएँ भनेर मैले यही कता एउटा अङ्क भनेको छु होइन, भनेर त्यहाँको एकजना साथीले भन्यो होइन। अनि उनलाई जस्तो अहिले हिक्मत कार्कीलाई उनलाई निकाल्न मन लागेको छ होइन मुख्यमन्त्रीबाट।
मुख्यमन्त्रीबाटै हटाइदिनु मन लाग्यो।
त्यो क्षेत्रमा 5 नम्बर क्षेत्रको दमक नगरपालिकाभित्र 14 जना केन्द्रीय कमिटीका सदस्य छन्, हेर्नुहोस् है।
ओलीको झापाको 5 नम्बरमा दमक नगरपालिका
5 नम्बरमा दमक नगरपालिकाभित्र नेकपा एमालेको अहिलेको महाधिवेशनबाट जुन चुनाव भएर आए 14 जना केन्द्रीय कमिटी सदस्य त्यहाँ छन् कि बाहिरको एउटा देवराज घिमिरे मात्रै हो होइन, 2 नम्बर क्षेत्रको, जो कि झापा आन्दोलन गर्ने गारामुनितिर, गौरादहतिर, सुखानीतिर, बुधबारेतिर, आइतबारेतिर, त्यो के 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 छन्, यता फेरि तपाईँको भद्रपुरतिर होइन, झापा आन्दोलन गर्ने नेतृत्व अन्त छ। केपी ओलीको निर्वाचन क्षेत्रमा मात्रै अहिलेको नेतृत्व छ कि होइन, उनीहरू त किनारा लाए सबै ती पहिला अन्त गयो पुराना इतिहासको बोकेका मान्छेहरू। केपी ओलीलाई चाहिँ तपाईँको अब मैले पहिल्यैदेखि भनिरहेको छु होइन, त्यो अस्ति त्यो रञ्जन खड्काले नि, रञ्जन खड्का होइन, उहाँले नि भन्नुभयो, चिन्नुभएछ कुरो उहाँको र मेरो, उहाँले अस्ति उसमा भन्नु, मैले धेरै भ्याटप्याट भनिरहेको छु होइन।
हो,
केपी ओलीको जिद्दीपन सबभन्दा हानिकारक एउटा कुरो, अर्को कुरो जुन वरिपरि कोटर यहाँ बस्ने उसले मात्रै भनेको पत्यो भने अस्ति रञ्जन खड्का अर्को अनि तुरुन्तै अनि ऊ शुभचिन्तक रहेछ भने नि अनि उसलाई चाहिँ किनारा लाउनु थाल्ने होइन।
उसले भने पत्याउने अर्कोलाई ललकार्ने।
त्यो अस्ति रञ्जन खड्काले नि भन्नु, त्यो मैले नै अनुभव गरेँ भएर म त्यो घर जानै छोडेको थिएँ कि होइन, म जान्थेँ होइन पहिला पहिला त्यो के भन्छ त्यो बालकोट, अनि केपी ओलीसित मैले नभेटेको त भयो होला करिब चाहिँ तपाईँको औपचारिक कार्यक्रममा बाहेक 20 वर्ष भयो होला कि होइन, किनभने उनको बानी चाहिँ त्यस्तो रहेछ।
ए अब त छोड्नु नि होइन त्यो उमेरमा त,
मैले एउटा तपाईँलाई एउटा सुरु सुरुको अङ्कमा बताएको थिएँ, हामी भेट्न गयौँ, उनको धादिङ जाने कार्यक्रम रहेछ, हेलिकप्टर चार्टर गरेर होइन, 2 बजेको टाइम रहेछ। हामी गुल्मी जिल्लाका मान्छे, त्यतिखेर पार्टी मिलाउनुहोस् तपाईँहरूले, यो भद्रगोल भयो भनेर यो झलनाथ टोली, वामदेव टोली, माधव टोली यो अलग अलग थियो कि त्यतिखेर होइन, भनेर जाँदाखेरि अनि गफ गरेर बसेर अनि उहाँको कार्यक्रम स्वाट्टै क्यान्सल गरेँ कि। त्यो दिनदेखि म त्यो घर गएको छैन, बुझ्नु त, किन त्यस्तो पनि गर्नुहुन्छ नेताले होइन। उहाँ तोकेर कार्यक्रम छ, हेलिकप्टर चार्टर गरेर जान छ, अन्तिममा क्यान्सल।
अन्तिममा क्यान्सल।
हामी बेकारमा, हामी त मिल्नुहोस् भन्न गएको थियौँ, जिल्लाका मान्छे गएको थियौँ, हामीलाई 10 मिनट दिए हुन्थ्यो टाइम होइन, हामी त 3 घन्टा टाइम त्यहाँ बेकारमा बिताएर गफ गरेर पुराना कथा रोइला उखान हालेर हामीसँग टाइम सिद्धियो होइन। भनेपछि यिनी नेता पनि यिनी काम लाग्ने होइनन् भन्ने लाग्यो कि मन। त्यो बेला अब ओली बाहेक अर्को हाम्रो फेरि विकल्प पनि थिएन, हामीलाई द्वन्द्वले हैरान गराएको थियो, हिंसाले हैरान गराएर यहाँ शरणार्थीको रूपमा काठमाडौँमा बसेका थियौँ होइन। त्यहाँदेखि पार्टी एकता भइदिए हुँदो भनेर गइयो थियो।
त्यही भएर ओलीले अहिले त जिद्दी गर्नुपर्ने जरुरी चाहिँ थिएन कि। आजको मिति नि पहिलो कुरा त यिनी 5-7 जना 10 जना जति पर्छन् होइन, पहिलो लेयरका मान्छेले ठ्याक्क बनाएर अब हामी बुढेसकाल लाग्यो, अब हाम्रो उमेरमा जे जे गरियो राम्रो गरियो गरियो, नराम्रो गरियो नि गरियो, अब चाहिँ हामीले यसबाट प्रायश्चित्त ल्याउन नेतृत्व नयाँ गरिदिउँ, पार्टी एकता गरिदिएर छोडौँ भनेर भनेको भए
हो, यो काम त तपाईँले बाई बाई गरेर हिँड्दै त आनन्द हुन्थ्यो नि,
गरे, एउटा उनीहरूको इज्जत बच्थ्यो।
पार्टी रहन्थ्यो,
तर नि एकता गर्न अझै नि गाह्रो छ कि, त्यो स्कुलिङ फरक छ भने नि मैले तल गाउँ गाउँ तक मिलाउनु पऱ्यो नि मान्छे त।
स्कुलिङ फरक छ। तर एउटा समस्या त हट्थ्यो नि होइन अरू,
उनीहरूको लागि त एकदम हाई हाई हुन्थ्यो कि।
तर त्यो एकता भन्दा पनि एमाले भित्रै एमालेलाई बडो राम्रो बनाउनका लागि हो अथवा आफूहरू नेतृत्वमा आउने अवस्था नदेखेर यही हो मौका भनेर हो शङ्कर र विष्णु जसरी लागेका छन्। यहाँ बाहिर हल्ला के चल्न थाल्यो भने सुर्खेतबाट विष्णुलाई पौडेललाई पक्राउ गरेर ल्याउनुमा पनि केपी ओलीको काहीँ न काहीँ यो सरकारसँग मिलेमतो छ, यो सरकारलाई एमाले कमजोर बनाउनु छ, किनभने प्रदेशको र स्थानीय तहको चुनाव चाहिँ यो सरकारले सङ्गठन बलियो छ, राम्रो छ, अझै बाँकी रहेको एमालेलाई छेदविच्छेद पार्ने हो भने केपी ओलीलाई नै नेतृत्वमा राख्नुपर्छ। यहाँ त शङ्कर पोखरेल र विष्णु पौडेलले त फेरि अर्को चाहिँ एमालेलाई बलियो बनाउने खेल खेल्न थाले। त्यसकारण अब यो विष्णु पौडेललाई शङ्कर पोखरेललाई पक्राउ गर्नुपर्छ भनेर भनिरहँदा केपी ओली र बालेनको त्यसमा चाहिँ स्वार्थ मिलेर केमिस्ट्री मिलेर विष्णु पौडेल समाए,
केमिस्ट्री मिलो, केमिस्ट्री मिलो र नेपालीले फेरि यो उसले भनेरै हो भनेर उहाँ गिर्जाको र प्रचण्डको उदाहरण पनि दिएको मैले उसमा सुन्छु होइन।
त्यो होला लाग्छ तपाईँलाई?
त्यस्तो त त्यो त होइन,
किनभने विष्णु पौडेल छुटेर आइसकेपछि केपीको फोन इग्नोर गरेका कुराहरू।
यो जुन यो खेलाउने डिजाइनले त्यो खेलाउन सक्छ, बालेनले केपी ओलीसँग मिलेर त्यो गर्न बालेनको रगतले दिन्न कि होइन।
ल ठिक छ, त्यो दिएन, तर केपी ओलीले काहीँ कतै विष्णु पौडेललाई अप्ठ्यारोमा पार्न खोजे जस्तो हो, जस्तो विष्णु पौडेल आउँदा विष्णुले भेट्नै मानिरहेको छैनन्, फोनै रिसिभ गरिनन् भन्ने समाचार त आए मूलधारका मिडियामा। म पनि छक्क परेँ। विष्णुले म पहिला महासचिवसित भेटेर चाहिँ प्रतिवेदन तयार पारेपछि बल्ल सकेर भेट्छु भनेर केपी ओली मरिहत्ते गरेर भेट्न खोजे भन्ने कुरा आए। हिजो म पक्राउ पर्दा एउटा विज्ञप्ति ननिकाल्ने, फेसबुकमा स्ट्याटस नलेख्ने भन्ने केपी ओलीले एउटा चाहिँ औपचारिकताको लागि गरे, त्यति मात्रै गरे, हिजोको मेरो जवाफ दिए भनेर विष्णुले भन्छन् रे भने बाहिर सुनियो। त्यो सत्य होला त यी कुरा?
होइन, यो नेपालीले बढी व्याख्या पनि गर्छन्, यो दुइटै कुराभित्र सत्यता छैन भनौँ भने हेर्दा होला होला जस्तो देखिन्छ होइन, हेर्दा होला होला जस्तो पनि होइन भन्नु छैन, हुन त होइन, त्यो हुन होइन।
अब होइन भन्न पनि सकिँदैन, हो भन्न पनि सकिँदैन।
किन होइन भने केपी ओलीले विष्णु पौडेल पक्रिने बित्तिकै विज्ञप्ति निकालेका थिए होइन, विज्ञप्ति निकालेर खबरदार गरेकै थिए।
हो।
विष्णु पौडेलले पनि केपी ओली पक्रिँदाखेरि अलिअलि जुलुस निकाल्ने क्या निकाल्ने सकेसम्म लाएर पेसम्म गरेका हुन्, उपाय नलाएर तलबाट कार्यकर्ताले यो कार्यक्रम नगर भने भएर उनीहरू अलिकति फिल्डमा काम गर्ने हुनाले उनीहरूले पछि त्यो रोके।
तर विष्णु र शङ्कर त अब कस्या छन् नि, उनीहरूले के नेतृत्व परिवर्तन गरौला नि त?
अनि गराउँछन्, उनीहरूले गराउँछन्, गराउन पर्छ कि, गराएनन् भने यिनीहरू निषेधिन्छन्, पार्टी निषेधिन्छ होइन,
गराउँछन्? ए भनेपछि ओलीको निरन्तरता रहँदैन अब एमाले।
रहँदैन, रहन नि हुँदैन, रहँदैन रहन्न, त्यही हो।
अनि अहिले एमाले र माओवादी मिलाएर भए पनि ओलीले त्यो खेल खेलेर कम्तीमा कम्युनिस्ट एकता गरिसकेपछि के हुन्छ त फेरि? त्यति बेला त शङ्कर र विष्णु त चुप लाएर बस्नु पर्ला नि त।
होइन, कम्युनिस्ट एकता गरेछन् भने अब त्यसलाई स्वीकार गर्छन् यिनीहरूले नि,
ओलीकै नेतृत्वमा अथवा प्रचण्डकै नेतृत्वमा गरे भने
त्यो त गलत हुन्छ, त्यो गलत हुन्छ, त्यो गरे भने गलत हुन्छ।
हो यही
उनीहरूले एकता यिनीहरूले जो गराउने, केपी ओली, माधव नेपाल, वामदेव गौतम, प्रचण्ड बसेर, झलनाथ खनाल बसेर एकता गराउने, आफू सल्लाहकारमा बस्ने होइन।
एकता गराउने तर नेतृत्व अरू।
त्यो गरेछन् भने एउटा लर्को आउँछ। जस्तै हिजो पनि पार्टी फुट्दाखेरि त्यो अदालतले फुटाइदियो नि, फुट्दाखेरि केशवजङ रायमाझी र रामबहादुर थापा, लेखराज भट्ट यिनीहरू त बालवाला सांसद थिए नि त, क्या टोपबहादुर रायमाझी यिनीहरू त सांसद थिए नि।
टोपबहादुर रायमाझी।
ती सांसदहरूले आफ्नो पद छोडेर पनि त एकतामा बसे नि त होइन, बस्छन् नि मान्छे त, निस्वार्थी भएर बस्न नि सक्छन्, तर मिलाउन गाह्रो छ हेर्नुहोस् तल तलसम्म, किन स्कुलिङ जो फरक छ। हिजो उनीहरूले लडाइँमा परेका मान्छेहरू उनले सुराकी गरेर हामीलाई पक्राएका हुन् भन्ने, उनले चाहिँ हामीलाई चाहिँ घरबाट विस्थापित गरेका हुन्, काटेका हुन्, कुटेका हुन्, भाइ मारिदिएको, बाउ मारिदिएको भन्ने मान्छे पङ्क्ति त तल छ। तिनलाई मिलाउन अलि बेर मिहिनेत यिनीहरूले गर्नुपर्छ। मिल्छ भन्ने 74ले पनि प्रमाणित गरौँ होइन। एकता गर्दा साट्टै कहीँ भोट बेइमान भएनन्, सर्लक्कै आए होइन। त्यसो भएर तपाईँको चाहिँ अब फेरि त्यही नेतृत्वमा त्यहीँ त्यहीँ हुने होला फेरि होइन, कोटा सिस्टम हुने होला।
60-40 गर्ने होलान्, 30-70 गर्ने होलान् अथवा 50-50 गर्ने होलान्।
एउटै एमालेलाई मिलाउन गाह्रो छ, एउटै माओवादी मिलाउन गाह्रो छ।
त्यसबाट अहिले यिनीहरूले गर्न पर्ने भनेको कुरो प्रदेश खाली हुन दिनु त भएन होइन। प्रदेश त अहिले काङ्ग्रेसले छोडेर हिँड्ने, कम्युनिस्टहरूले पनि छोड्यो भने त प्रदेश त खाली भयो। अब यो प्रदेश खाली गर्न भन्ने फेरि एउटा शक्तिले त प्रदेश खाली जो गर्न पाए हुँदो भनेर लागेकै छ होइन, त्यहाँ एक थरी खबरदार गरिरहेछ। प्रदेश पनि खारेज गर्न हुँदैन अहिले होइन, किनभने त्यो बहुत दुःखले मुस्किलले आर्जन गरेर ल्याएको, त्यहाँभित्रको व्यथिति हटाउने मात्रै कुरा हो। प्रदेश त चाहिन्छ हेर्नुहोस्, स्थानीय तह प्रदेश तह नभएको भए अहिलेको तलका यी धेरै समस्या त्यहीँबाट हल भएछन्, त्यसलाई अधिकार मात्रै नदिएर हो कि। अब तपाईँको हेर्नुहोस् न, हामीले स्थानीय तह स्वायत्त छ त भन्छौँ, तपाईँ हेर्नुहोस् त एउटा मान्छेले मत बदलो भनेर यहाँबाट कारबाही गरेर त्यसको वडा अध्यक्ष खारेज भएको, गाउँपालिका अध्यक्ष खारेज भएको, गुल्मीमा वडा अध्यक्ष भयो, कहाँ कहाँ ऊ पनि भएछन् नि, मेयर सेयर पनि भएछन् नि खारेज होइन।
त्यो गुल्मीमै छ त त्यो त।
अधिकार चाहिँ त्यस्तो गराएर केन्द्रमा राखेपछि त मान्छेलाई त वितृष्णा त जाग्ने भयो नि।
के सङ्घीयताको अर्थ के भयो त?
बिचरा त उसँग उसले बरु गाउँपालिकाले बरु गाउँ प्रहरी राख्न पाउँछ हेर्नुहोस्, प्रदेशले त एउटा प्रहरीको ऊ पनि राख्न नि पाउँदैन, माथिबाट पनि दिँदैन होइन। अब त त्यहाँको सिडिओले टेर्दैन प्रदेशलाई होइन। त्यसबाट अधिकारसहित दिएर राख्ने कुरो, त्यसलाई संरचना गर्ने कुरो आदि इत्यादि कुरो त छ। अहिले भर्खरै प्रदेश खाली गराएर हजुरको चाहिँ यत्रो मान्छेको बलिदानी रगत पसिना गरेर होइन कति गरेर ल्याएको छ, फेरि नेपाली जनता यसमा सन्तुष्ट छन् कि बरु कतिपय ठाउँ नाम मिलेन के मिलेन भनेर झगडा गर्ने कुरो बाहेक प्रदेश सरकार चाहिँ ठिकै छ भन्नेमा मान्छे छन्। अब यो अहिले खाली गर्न त दिन भएन। अब काङ्ग्रेस कम्युनिस्ट मिलेर नि नगर्ने भनेपछि कम्युनिस्ट कम्युनिस्ट मिलेर भए नि गर्न पर्यो, त यो बाटो ठिकै छ। तर यसले पार्टी एकता चाहिँ आफ्नो पार्टी एकता नगरेर फरक पार्टी एकता गर्छु भन्यो भने प्रचण्डको र केपी ओलीको अर्को फट्याइ हो यो, त्यो काम छैन त्यो।
अब यो यिनीहरूले के का लागि गरे, एउटाले अर्काको नामै लिन नचाहने, हिजो मुख खुल्ला गर्नुपर्छ भन्नेहरू सत्ताले एक ठाउँमा ल्याउन खोज्या हो भने त्यो झन् घातक हुन्छ होइन। देश र जनताको लागि हो, कम्युनिस्ट आन्दोलन धरापमा र सङ्कटमा परेको यो जोगाउनको लागि हो भनेर पवित्र उद्देश्य हो भने त होला। तर यहाँ बाहिर सुनिँदैछ क्या, प्रचण्डले अस्ति भने 7 लाख मान्छे उतार्ने कुरा गरे, उनले केपी र शेरबहादुर सत्तामा हुँदाखेरि 1 लाख मान्छे उतार्छु पनि भने, सिंहदरबार घेर्छौँ पनि भने, ठ्याक्कै त्यस्तै भयो भदौ 23-24 गते। हुन त अहिले यिनीसित त्यस्तो जनमत छ कि छैन, हुङ्कार त्यो म्याजिकल नम्बर पनि छैन। उनले भने नि सरकार ढाल्नको लागि पनि उनले बोले, अब कसरी ढाल्ने हो सरकार, न बल पुग्ने न हल पुग्ने यस्तो अवस्थामा छन्। र 7 लाख मान्छे उतार्ने भन्ने कुरा गरे, जहाँ ओलीले पनि यो सरकारका विरुद्ध कुरा गरिरहेछन्, काङ्ग्रेसमा देउबा पक्षले पनि यो कुरा गरिरहेछ, गगन पक्षले त बालेन्द्र रविसँग मिलेको आरोप लागिरहेछ। यो बेलामा शेरबहादुरले नेपाल आउँदैछु भनेर उनले विज्ञप्ति निकालेर भनेका छन्। यहाँ के केही पाक्दै हो? प्रचण्डले भन्नुको अर्थ के छ यहाँ?
होइन, यो यिनीहरूले आजको आजैलाई त होइन, अब यिनीहरूले 1-2 वर्ष त लाग्छ जो यो गर्न। यो सरकारको यो रवैया यस्तै रहँदै गयो भने सरकार ढाल्न त
कसरी ढाल्ने त, गणित पुग्दैन,
गणित चाहिँदै चाहिएन के त, किन तोडफोड गरिदिए त सरकार जाँदो रहेछ, सडकबाटै त सडक भनेको
अब त्यस्तो आन्दोलन होला त भदौ 23-24 जस्तो, त्यो त फेरि एक जुगमा एक दिन।
हुन्छ हुन्छ। त्यो आन्दोलन त त्यहीँ स्थगित छ कि, त्यो आन्दोलन त्यहीँ स्थगित, जसले यो आन्दोलन गराएर 23-24 घटाएको हो त्यो आन्दोलन त त्यसले स्थगित गरेको नै छ। विसर्जन गरेर जस्तै 62-63 को जस्तो सेना लगेर समायोजन गरेर आफू शान्तिपूर्ण उसमा बाटा आएको जस्तो त होइन नि, यो त छ्यालीको आन्दोलन जस्तो नि होइन नि, बहुदल प्राप्त गरेपछि पुराना रिसिबी सबै मेटेको त होइन, यो त त्यहीँ छ। अहिले जेनजीहरू नि सडकमा छन्, तपाईँले देखिराख्नु भएको छ होइन। त्यसो भएको हुनाले यो सरकारको रवैया यही हुने हो भने त यो सरकार ढाल्नलाई त्यो धेरै दुःख गर्न पर्दैन, ढल्छ। अब आफ्नै मान्छे कार्यकर्ता चाहिएन कि।
प्रचण्डले भने नि सरकार ढाल्ने कुरा र 7 लाख मान्छे उतार्ने कुरा।
प्रचण्डले उनले नि केही कुरो बुझे होलान्, किन हिजोका आन्दोलनकारी पनि उनै हुन् होइन, यो भदौ 24 का नि त उनै हुन् नि आन्दोलनकारी त। हिजो डिजाइन गर्ने मध्ये त एउटा पाटो त उनले पो सबै समग्र बुझेनन् होला, बुझाइएन होला उनलाई होइन, नत्र उनी त हुन् नि त एउटा पाटो। जस्तै रविलाई भेट्नै गए जेलमा होइन, त्यो जेल तोड्नेदेखि लिएर ती सारा कुराहरू आदि इत्यादि डिजाइन, अनि उनले कुर्लेरै बोले, सदनबाटै बोले, 1 लाख मान्छे सिंहदरबारभित्र ल्याउँछौँ, 1 लाख मान्छे बालुवाटारभित्र लान्छौँ, तिमीलाई भाग्ने हेलिकप्टर चढेर भाग्ने दिन पनि पाउन्नौ, के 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 भने त्यो उनलाई थाहा छ। उनको जीवन आचार्य भन्ने ज्वाइँ चाहिँ त्यो जेनजी आन्दोलनको एउटा पार्ट थिए भनेर हल्ला नि आयो त्यतिखेर होइन।
त्यसो भएको हुनाले चाहिँ त उनले केही कुरो बुझेका नि होलान्, त्यो शक्तिसित नजिक त यिनी छन्, अथवा केपी ओलीलाई पनि थाहा होला सबै कुरो होइन। हिजो नेपाली सूत्रले थाहा दिएन, उनीहरूले त सबै कुरो त उनलाई उचाल्ने उकास्ने त मान्छेहरू होलान्। फेरि यो संविधान के बाल बाल बचायौँ भन्ने मान्छेहरू पनि त्यहीँ छन् होइन। त्यसो भएको हुनाले आन्दोलन गरेर सरकार ढाल्नलाई त गाह्रो भएन, आन्दोलनका त वातावरण तात्दै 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 गएछन् कि। हेर्नुहोस्, मैले के सोचेको थिएँ भने मलाई विश्वास त पहिले जो ला थिएन, तपाईँको अन्तर्वार्तामा धेरैचोटि भनिरहेको छु मैले होइन, तर हेरौँ न, पर्खेर हेरौँ यिनीहरूले केही गर्लान् भन्ने लाग्थ्यो। यिनीहरूले लोकप्रिय कामबाट हात हाल्नको सट्टा अरियालको बारुलाको गोला हात हाले भनेर त मैले सुरुमै भनेको छु नि। जहाँ जटिल छ, हुन त अब एउटा हिम्मती छोराले चाहिँ जटिलताबाट हात हाल्छ भन्छन्, जोखिम लिन्छ होइन, एकदम चाहिँ रिस्की गेम खेल्छ भन्छन्, तर त्यो राजनीतिमा त्यो गेम काम लाग्दैन कि। यिनीहरूले हिजो चाहिँ त्यो सुकुम्बासी लखेट्नेबाट हात हाले होइन, अनि सरकार गठन भएको 5 घन्टाभित्रै पुलिसलाई बोलाएर होइन फलाना फलानालाई पक्डी भनेर केपी ओली, रमेश लेखक लगायतका मान्छेलाई पक्रिन लगाए, अख्तियारलाई ल्याएर त 9 घन्टा थुनेर त्यहीँबाट चाहिँ पुर्जी लेख्न पठाएर टाइप गरेर होइन तपाईँको चाहिँ त्यहीँबाट त्यो पक्रिन पठाए। ती सारा कुराहरू गर्न यिनीहरूले त्यो गरेको हेर्दा तपाईँको यिनीहरूले गरी खान्छन् जस्तो लाग्दैन। तर हामीले पर्खेर बसौँ, 100 दिन हेरौँ भनेर भनेको होइन।
अब ल ठिक छ, 100 दिन हेर्ने पर्खेर बस्ने, तर ह्याउ हुनु पर्यो, हिम्मत हुनु पर्यो, हुती हुनु पर्यो, सङ्ख्या हुनु पर्यो। न सडकमा यिनले भन्दैमा मान्छे आउने अवस्था छ। अहिले पनि झलझली मान्छेले देउबाको घरमा जलेको पैसा सम्झिन्छन्। अहिले पनि भदौको 23-24 गते केपी ओलीको सरकारले गरेको निर्मम त्यो दमन र बच्चाहरू मारेको कुरा सम्झिन्छन्। अहिले पनि यी प्रचण्ड ओली देउबाले पालै पालोसित रिङमा सत्ताको समीकरण बनाएर कहिले उसले कहिले उसले खाएको जनताले सम्झिन्छन्। अनि कुन जनता यिनले भनेर सडकमा आइदिएला त?
होइन, नेपालीले बिर्सन्छन्, तुरुन्तै बिर्सन्छन्, नेपालीले यो बिर्सन्छन्। हेर्नुहोस्, बिर्सिसकेका छन्। अहिले भोट दिएका मान्छेले अब आफैले दिएको भोट अहिले भर्खर विरोध गर्न नभएर बसेको छ। मैले त तपाईँलाई योभन्दा पहिलो उसमा भनेको थिएँ नि एउटा अङ्कमा, देख्नुहोस् बजेट आउन दिनुहोस्, बजेट आएपछि यिनी सांसदहरूलाई यिनले त संसार बनाउँछौँ भनेका छन् होइन, कुटिन्छन्।
अहिले त राजसभाका सांसद त कुटिन थाले त, लखेटिन थाले त, कालो मोसो लाउन थाले।
अब गाउँ गाउँमा तपाईँ गाउँ गाउँमा अब घेर्न थाले, कुट्न थाले, खोइ हाम्रो बजेट भन्न थाले होइन। अब तपाईँको चाहिँ हाम्रो सांसदले बिचरा गुजरात मोडेल बनाउने हो भने त यहाँ मैसित आएर होइन, अब गुजरात मोडेल बनाउने कसरी हो के हो, बजेट त्यही हो, एउटा पैसा नयाँ योजनालाई गएन होइन। अब त्यहाँ कुरा चर्चा परिचर्चा सुरु भइसक्यो। त्यहाँ उनले हिजो कता जवाफ दिएको देख्थेँ मैले होइन, यो एउटा नदी थुनेर जलाशययुक्त बनाएर यो झेलिल्ल पारिन्छ भनेको मान्छेले प्रश्न सोधिरहेको थिए। उनले त के यो घडेरी बनाउने, इस्टिमेट गर्ने, के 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 को उदाहरण दिँदै थिए कि लागत नाफा घाटा होइन।
अब यिनीहरूलाई त तातो दुध मुखमा निल्नु नखेल्नु भएको छ है।
अब एक वर्षपछि बल्ल यसको रिजल्ट आउने हो कि, यो बजेटको रिजल्ट एक वर्षपछि आउने हो। त्यो अस्ति जो त्यो उसको शिक्षा कर र स्वास्थ्य कर त ब्याक हुन पर्यो
त्यो फेसबुकबाट ब्याक भएर हुन्छ तपाईँलाई लाग्छ कि
होइन। क्याबिनेटमा निर्णय गरे, क्याबिनेटमा निर्णय गरेपछि अब गजेटमा बन्नै पर्यो, त्यो कुरा जान्छ राष्ट्रपति कहाँ जान्छ होइन, राजपत्रमा आउनै पर्यो। यहाँ त के चल्यो छ संविधानले र त्यो तपाईँको संविधानले चल्यो, फेसबुकले चलेको त हो यो सरकारै फेसबुकबाट आएको होइन, फेसबुकबाटै बनेको छ सारा कुराहरू, फेसबुकबाटै हल्ला भएको छ।
फेसबुकबाटै आयो, फेसबुकबाटै।
हिजो एउटा फेसबुकमा देख्थेँ मैले, दिल्ली हल्लाएर आए रविले, अब बेजिङ हल्लाउन हिँडेका छन् भन्छन् होइन। के हल्लाउने उनी ठुला देशलाई, या त यही आन्दोलनलाई हल्लाउने भनेका हुन् के हो? अब त हुन त कुटनीति भइसकेको छ।
अब एउटा कुरा नि गर्न त तपाईँले अरिङ्गालको गोलोमा हात हाले भन्नुभयो, अहिले यिनीहरूका कमजोरी देखेर पुराना दल पनि सलबलाउन थाले। शेरबहादुर देउवाले नेपाल आउने घोषणा गरेका छन्, यो भित्र मान्छेले बीपी कोइराला 33 सालमा नेपाल आउँदा मेलमिलापको नीति ल्याएर आए जस्तो देउवा पनि एउटा नीति ल्याएर आउँदैछन्, जहाँ राज संस्था पुनर्स्थापनादेखि हिन्दू राष्ट्र पुनर्स्थापना गर्न देउवाको उतापट्टिको काङ्ग्रेस, शेरबहादुरपट्टिको काङ्ग्रेस चाहिँ त्यस्तोमा लागेको छ भन्छन्। केही हुँदैछ? शेरबहादुरले साउनभित्रै नेपाल आउने घोषणा गर्नु, फेरि अदालतमा चाहिँ नेपाली काङ्ग्रेसको मुद्दालाई पुनरावलोकन गर्नका लागि वारिस मार्फत देउवाले पठाएछन्।
होइन
त्यो एउटा कहाँनिर चाहिँ निस्सा दिएपछि फेरि एउटा आशा रहेछ देउवालाई। यो घटना चाहिँ सामान्य छैन नै, यहाँभित्र केही पाक्दैछ भन्छन् कि मान्छेले, के लाग्छ यहाँलाई?
होइन, यसो छ भन्न भने त्यो बीपीको अपमान हुने कुरा गरे होइन, बीपीको र शेरबहादुर देउवाको तुलना हुँदैन। बीपी भनेको बीपी नै हो, महामानव भनेका हुन् एक थरी मान्छेले महामानवै भएकै हुने होइन, उनको तुलना र देउवाको तुलना त हुँदैन। तर देउवाले नयाँ कार्यनीति फेरेर उनलाई गुरुले सिकायो भने उनी त्यस्तो गर्ने मास्टर प्लान गर्ने खालका मान्छे त उनी होइनन्।
तर गुरुहरूले सिकाए कि अब यही बेला फेरि अदालतमा सकिसकेको मुद्दा निस्साको लागि चाहिँ पुनरावेदन दिएका छन्,
गुरुहरूले सिकाएर ल यसरी यही लिएर जाऊ तिमीले भनेर कसैले भन्यो भने होइन, भनेर भन्यो भने त्यो आउन हुन नि सक्छ।
वारेस मार्फत भनेका छन्,
यता फेरि हाम्रो यिनी शङ्कर भण्डारीहरू त फेरि हिन्दू राष्ट्र भनेर अहिले राजा नि थपे, पहिला हिन्दू राष्ट्र मात्रै भन्थे होइन, थपेकै छन्।
राजा नै चाहिन्छ भनेर हिँडिरहेछन्। पहिला हिन्दू राष्ट्र मात्रै भन्थे।
लोकेश ढकालहरूले त सुरुकै वर्षदेखि बोलेकै छन् उनीहरू होइन। तपाईँको चाहिँ नि लक्ष्मण घिमिरेहरू यिनीहरू त पहिलेदेखि बोलेकै छन्, विपेन कोइराला बोलेकै छन्।
अब यिनीहरूले
अब अहिले अलिअलि काङ्ग्रेसहरूभित्र पनि होइन कोर्स करेक्सन गर्नुपर्छ अब भन्नेमा काङ्ग्रेसहरू नि गएको देखिएको छ होइन।
आवाज उठ्न थाल्यो।
त्यसलाई अलिअलि त्यो बाछिटा कम्युनिस्ट पार्टीभित्र नि परेको छ।
काङ्ग्रेसले गर्ने भने कम्युनिस्टहरूले पनि एकछिनमा त्यो निर्णय गरिहाल्छन् कि जस्तो लाग्छ।
गर्छ होइन, यसो छ, नेतृत्व नगर्ला तर कार्यकर्ताहरूमा त्यो भावना देखियो
अनि त्यस्तो केही परिवर्तन हुन लागेको हो सङ्केत त्यस्तो पाउनु भएको छ कि?
होइन। अहिले त भर्खर त्यस्तो परिवर्तन त हुन्न, उनीहरूले केही बिउ रोप्न खोज्यो भने
यो मैले उनीहरूले बिउ रोप्न खोजेको कुरालाई कसरी चित्रित गर्न खोजेँ भने हिजो चुनावको मुखमा चाहिँ बालेन्द्र रवि अथवा रासोपाको पक्षमा यी ठुला भनिएका सञ्चार माध्यमहरू जुरुक्क उठेर लागेका थिए।
लागेको थियो।
अब अहिले ती ठुला भन्नेहरूले एकैचोटि बालेन सरकारमाथि प्रहार गरिरहेछन्। हेर्नु है, बालेनले गरेको काममा बालेनलाई घेराबन्दी गरेकै छन्, चाहे पासपोर्टको काण्डमा सिंहदरबारमा भएका कुरालाई सेतो पार्टीले उठाएको कुरा होस्, बालेनलाई त्यहाँ पुरा भिलेन बनाउन खोजेको छ। चाहे बालेन नबोलेका कुराहरू हुन्, चाहे बालेनका हरकत हुन्, बालेनमाथि निरन्तर प्रहार छ नि पछिल्लो समय। अनि अदालत हेर्नुहोस्, बालेनले गर्दै जान्छन्, अदालतले रोक्दै जान्छ। अब पत्र पत्रिकालाई दिने लोक कल्याणकारी विज्ञापन बालेनले निजीलाई नदिने सरकारीलाई मात्रै दिने भनेर पहिलो निर्णय गरेको थियो, अदालतले बदर गरिदियो। बालेनले सम्पत्ति छानबिनका लागि आयोग बनाएको थियो, पहिला अदालतले त्यो रोक्यो। त्यसपछि आर्मी र न्यायाधीशको मात्रै गर्छौँ भनेर छानबिन समितिले भन्यो, त्यसमा पनि मुद्दा पर्यो। अहिले कामै रोक भनेर फेरि अदालतले त्यहाँ पनि रोकिदियो। जसरी शाही शासनकालमा राजाको शाही आयोगले रोकिदिएको थियो, त्यस्तै गरी भने बालेनलाई अदालतले पनि रोकिरहेछ, सञ्चार माध्यमले पनि घेरिरहेछन्, स्वयंभित्र रवि लामिछानेले पनि लखेटिरहेछन्, विदेशीले त के अरे विपक्षीले त लखेट्ने नै भए हो। यसको परिणाम के हो त?
होइन, यसो छ, बालेनको कच्चा खेलाडी हो कि यो काम चाहिँ उनले चाहिँ नायक फिल्म हेरेर काम गरे जस्तो गरेका छन् होइन। इन्डियाको हिन्दी फिल्म के अरे उसको अनिल कपुरको हुटुटुटुटु सुदन गुरुङ त बोर्डर बोर्डर जाने, होटल होटलमा गएर छापा मार्ने, ठमेलमा गएर छापा मार्ने होइन, मसाज केन्द्रहरूमा जाने, त्यो जुन हुटुटु देखिया छ अहिले पनि 2-3 दिन भयो सुदन गुरुङ कता छन्, गायब छन् होइन।
अनिल कपुरको छापा मार्ने, गायब छन्, कता छन्,
तपाईँको चाहिँ यिनीहरूले जुन हुटुटुटु गरेका छन्, अब फेरि यो बालेनले भेट्दाखेरि पनि उद्योगपतिहरू यिनी व्यापारीहरू को कोलाई भेटिरहेछन् अहिले, भेट्दाखेरि अर्थमन्त्री राखिया छैनन् होइन, त्यो बाहिर अर्थ त्यस्तो लागेन, अब भित्र के हो
बोलचालै छैन भन्ने भयो आयो त अर्थमन्त्रीसँग। अब परराष्ट्र मन्त्रीलाई छलेर अजित डोभाललाई भेट्न चाहिँ कुमार बेन पठाए भन्ने आयो, भुइँको बाटो।
त्यो पनि भुइँको बाटो, फेरि त्यो त बाहिर पत्रकारहरूले पत्ता लगाएका कुरा हुने नि, उनीहरूले त कहीँ सार्वजनिक रूपमा त भनेका नि छैनन्।
कुमार बेनलाई त्यहाँ पठाएका छन्, यता चाहिँ परराष्ट्र मन्त्री छलेर उद्योगी व्यवसायी भेटेका छन्। रवि र के अरे हाम्रो अर्थमन्त्री चाहिँ एक रात एउटा होटलमा बसेर आएपछि स्वर्णिम वाग्लेले चाहिँ प्रधानमन्त्री संसदीय दल पार्टीप्रति र संसदप्रति उत्तरदायी हुनुपर्छ भनिरहेछन्। यहाँ स्वर्णिमलाई प्रधानमन्त्री बनाउने खेल हुँदैछ, यो के हो, कुरा के हो यहाँ खास राष्ट्रवादभित्र?
यो सुरुमा त्यो एउटा चर्चा आएको थियो, रविलाई हुन नपाउने कानुनले फेरि दुईटाको लडाइँमा तेस्रो आउने, त्यो चाहिँ र उसलाई स्वर्णिमलाई गराउने भन्दा यता गगन र यिनीहरूको चाहिँ कुरो नै मिलियो छ भन्थे कि होइन। यो रासोपा फुटालेर गगन र गगन पार्टी अध्यक्ष हुने, रवि प्रधानमन्त्री हुने कुरो चल्यो छ फेरि भन्थे। यिनी खेल त के के हुन के के गराउने हुन् होइन,
तर एकाएक किन यस्तो भयो त? 4 महिना पुग्दा नपुग्दै बालेन कहाँ चुके, कामै गतिलो गरेन।
कामै गतिलो गरेनन् के, कामै गतिलो गरेनन्।
तर सुकुम्बासीको विषयमा गर्न खोजे, यो ट्रेड युनियनहरू खारेज गर्न खोजे, त्यसपछि आएर चाहिँ रोजगारीका कुरा भए, सुशासनका कुरा भए, भ्रष्टाचारलाई जेल हाले भने यो भाष्य त बनाइएको थियो त।
मैले त सुरुका दिनदेखि भनेको छु यो भाष्य मात्रै हो। तपाईँ सुकुम्बासीलाई जग्गा दिने भन्ने कुरो बाँडे खान त यस्तो छ कि 72मा 60% काम भएको थियो, एउटा आयोग बनिएको थियो, पछि 76 77मा बन्यो, त्यसले 80% काम गरिएको थियो।
अहिले लालपूर्जा बाँडिरहेछन्, देखिरहनु भएको
अस्ति यो 81मा गरेकाले लगभग 90-100मा गरेको छ कि काम, ती बाँड्न मात्रै बाँकी छ, त्यो लास्टमा सही गर्न केही केही वनका कुराहरू मिलाउन। त्यो अहिलेको फेरि कानुनमा नापी अधिकृतलाई चाहिँ त्यसको कार्यकारी सचिव दिएर रहेछ होइन, त्यो के के मिलाउनलाई चाहिँ बाँकी रहेका हुन्। पूर्जा त बाँडे बाँडै छन् नि, बाँडिराख्छन्, पूर्जा बाँड्छन्। अब यिनीहरूले चाहिँ अहिले उहाँ ठिक्क परेका बर्दियामा 29 परिवारले पाए भन्छन् होइन, हिजो यहाँ झापा कता पाए भन्छन्, ती त ठिक्क छन् लाल पूर्जा गएर एउटाले प्रमुख अतिथि भएर बाँड्ने कुरा हो।
झापा कता हो, यिनीहरूले गरे केही छैन,
अहिले केही गरेका छैनन्, किन यिनी सुकुम्बासीको पहिचानै गरेका छैनन्। सुकुम्बासी कसलाई भन्ने हो? जस्तै मान्नुहोस् अब तपाईँको चाहिँ जुरेको पहिरो सिन्धुपाल्चोकमा गयो नि एकपटक, जुरेको पहिरो जाँदा धेरै मान्छेहरू घरबार विहीन भए, तर तिनका नाममा लाल पूर्जो अहिले पनि छ कि। कैयौँ ठाउँ मोटर बाटाले बाटो खाइदिए, जग्गा खाइदिएर केही पनि छैन। म त यो कालीगण्डकी कोरिडोरमा काम गरेको हुनाले मैले धेरै ठाउँ मान्छे भूमिहीन भएछन् कि, तर पूर्जो छ तिनका नाममा, सडकले खाएको छ जग्गा जति जम्मै होइन। अब भूकम्पकै कुरा गरौँ, अब भूकम्पका बेला चाहिँ उनीहरूका कत्रा कत्रा घर थियो, अघिल्लो दिन त करोडपति थिए, भोलिपल्ट रोडपति भयो भने त भाष्य जो बनिरहेको थियो होइन। अब यो बाढी पहिरो यिनी जम्मै अब त दुर्गम, अब त सुकुम्बासीको त झन् बढी बढ्छ के यो बाँदर आतङ्कले गर्दा, जनावर आतङ्कले होइन। अब यो त कहिले सकिने चिज होइन। जबसम्म चाहिँ रोजगारीको व्यवस्था सिर्जना गरिन्न तबसम्म यो रहिरहन्छ। यिनीहरू सुकुम्बासीको पहिचानै गरेनन्। अब स्वर्णिम वाग्लेले मिडल क्लासलाई माथि उठाउने त भने, अब मिडल क्लास को हो भन्ने कुरो तिनले पहिचानै दिएनन् कि हामीलाई पनि। अब मैले पढेको 5वटा वर्ग हुन्छन् भन्ने पढेको थिएँ होइन। एउटा चाहिँ तपाईँको जमिनदार वर्ग, एउटा धनी किसान वर्ग, एउटा मध्यम किसान वर्ग, एउटा निम्न मध्यम किसान र एउटा सुकुम भूमिहीन वर्ग होइन। 5वटा हुन्छन् जमिनतिर। त्यस्तै पुँजीपतितिर नि 5वटा वर्ग हुन्छन्। एउटा दलाल पुँजीपति वर्ग हुन्छ, एउटा नोकरशाह पुँजीपति हुन्छ, एउटा राष्ट्रिय पुँजीपति हुन्छ, एउटा मध्यम पुँजीपति हुन्छ, एउटा घुम्ती पसलेहरू हुन्छ, नाङ्ले पसलेहरू, ठेला व्यापारी, साइकल व्यापारी भन्ने मैले पढेको अर्थशास्त्रमा त्यो थियो होइन। अब यिनले अहिले मिडल क्लासलाई माथि उठाउँछु, मध्यम वर्गलाई माथि उठाउँछु त भने मध्यम वर्ग को हो त? काठमाडौँमा एउटा घर छ, महिना 50-60 हजार भाडा उठाएर खान्छ, त्यो मध्यम वर्गमा पर्ने हो कि? पहाडमा 20 मुरी धान हुने खेत छ होइन, 10 मुरी कोदो आउने बारी छ, त्यो मध्यम वर्गमा पर्ने हो कि? मध्यम वर्गको किटा नै भएन। यिनीहरू चाहिँ सुकुम्बासी त भने को हो सुकुम्बासी? यिनले फेरि नागरिकताका आधारमा जहाँबाट आएको त्यहीँ जा भनेर भन्ने
त्यो त कानुन विपरीत भयो।
त्यो भनेका छन् होइन। सुकुम्बासी भनेर चाहिँ यहाँ
यिनीहरूले जे होस् गर्न खोजे जस्तो देखाए
हुटुटी। मैले हजुरलाई भनेको थिएँ नि अघि, योभन्दा अघिल्लो अङ्का जानुपर्ने इलाम चाहिँ हिँडे धादिङतिर भने।
तर एउटा गणतन्त्र आउँदा बित्तिकै राजा महाराजाहरूका शालिग भड्काएका हामीले देखेका थियौँ। अब ती शालिगले के गरेका थियो, इतिहास थियो एउटा, आज पश्चाताप भएको छ, शालिग राख्दैछन्। अहिले फेरि यिनीहरू आए, तर केपी ओलीको नाम सुन्दा बित्तिकै सबभन्दा बढी एलर्जी यो सरकारलाई हुन्छ। केपी ओलीले शिलान्यास गरेको त्यो सुरुङ मार्ग भोलि उद्घाटन छ, त्यो त्यहाँबाट त्यो शिला नै गायब बनाए भन्ने चर्चा छ, हो होइन थाहा छैन। अनि सिक्का नै केपी ओली प्रधानमन्त्री हुँदाखेरि सर्वसम्मतले चुच्चे नक्सा पारित गरे, यद्यपि त्यो चुच्चे नक्सा विरोध भएपछि चाहिँ अहिले आएको छ भन्ने छ। त्यहाँ चाहिँ एउटा गुम्बाको फोटो राखियो, त्यो गुम्बाको फोटो चाहिँ अमेरिकी लगानीमा भएको भनेर चर्चा भइरहेछ। एउटा त्यही सिक्काको मिति चाहिँ पुरानो छ, यो पहिलेको सिक्कालाई यिनीहरूले बाहिर ल्याएर देखायो भने के हो के हो, यिनीहरूले जे गर्छन् डुप्लिकेट काम मात्रै
होइन। गुम्बा त त्यो गुम्बा मैले पनि देखेको छु, अप्पर मुस्ताङमा छ होइन। त्यो अमेरिकाको पहिला यहाँ यो खम्बा विद्रोह हुने बेलामा अमेरिकाले चाहिँ त्यो पालन पोषणको रासन सासन त्यो अहिले जुन सिक्कामा राख्ने गुम्बाको जुन चर्चा चलिरहेछ होइन, देखाएको नि छ त्यसमा।
त्यो सिक्कामा भएको गुम्बा,
अनि तपाईँको चाहिँ त्यो अप्पर मुस्ताङमा एउटा गुम्बा छ, त्यो दलाई लामा आएर त्यहाँ बसेका हुन् भनेर भन्ने हल्ला छ।
त्यही गुम्बा
यो गुम्बा नै होइन कि हाम्रो त खास चाहिँ पहिला गाई र त्रिशूल थियो हाम्रो छाप होइन। शिवजीको देश भएको हुनाले शिवजीको निशाना त्रिशूल, गाई हाम्रो चाहिँ राष्ट्रिय माता भएको हुनाले, लक्ष्मी माता भएको हुनाले गाई सोची विचारी धेरै कुरा सोचेर विचारेर हाम्रा पुर्खाले गाई र त्रिशूल राखेर सिक्का बनाएका थिए होइन। अझ बिचमा हनुमान पनि थियो भन्नु त, पहिला तामाका पैसा हनुमान पनि हुन्थ्यो। हनुमान पनि हाम्रो चाहिँ राम जानकीको नामबाट हनुमान राखेका थिए। अब माओवादी आएर कहाँबाट फेरि हुटुटुटुट्ट आएर त्यो गाई र त्रिशूल किन राख्ने, झन्डै फेर्न के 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 भन्दा भन्दै अनि सबैको ध्यान त्यहाँ गएर राष्ट्रिय नेपालको झन्डा राखेर सिक्का बनाए होइन। अब अहिले फेरि यो नयाँ सरकार आयो, नयाँ सरकार आएपछि त्यो चुचे नक्सा पनि फालिदिने, अब नेपाल नक्सा पनि फालिदिने, अब चाहिँ हामी गुम्बा राख्ने भनेर चाहिँ फेरि गुम्बा पनि हाम्रा गुम्बा पनि दुई थरी छन् कि हेर्नुहोस्। एउटा वज्रयानी सम्प्रदाय छ बुद्ध धर्ममा, एउटा महायानी छ। नेपालको ओरिजिनल शाक्य वंशले चलाएको चाहिँ वज्रयानी हो, वज्रयानी हाम्रो परम्परा हो। अब यो तिब्बततिर घुमेर आएको दलाई लामाले गर्ने चाहिँ महायानी हो। दुईवटा छ कि अस्ति बालेनले बजाएको बाजा महायानी, ती जुन भिक्षु जम्मा गरेका थिए महायानीका हुन्, ती वज्रयानीका होइनन्। मैले त्यही दिन नि भनेको थिएँ यो होइन।
भने जति सक्दो उनीहरूकै लागि काम भइरहेछ यहाँ।
अब यो त्यस्तो उयो स्याल कराएको कुकुर हराएको यहाँ देखियो होइन। त्यसो भएर यिनीहरूले काम गरे छैनन् भन्ने तर्कमा छौँ कि हामी अहिले होइन।
अब यिनीहरूले
काम गर्न खोजेको देखाएका छन् होइन।
अब त्यो शिला फालेर के छ त? केपी ओलीले शिलान्यास गर्यो,
त्यो शिलालेख त तपाईँको चाहिँ अब जसले शिलान्यास गर्यो त्यसको नाम लेखेकै हुन्छ त्यहाँ। एउटा झोलुङ्गे पुल बनाउँदा नेपाल भारत सरकारको सहयोगमा बनेको, ब्रिटिस नेपालको सहयोगमा बनेको भन्ने होइन। तपाईँको कैयौँ ठाउँ लेखेको हुन्छ, राजदूतका नाम लेखिएका हुन्छन्, कोही अब प्रधानमन्त्रीले गरेको छ भने प्रधानमन्त्रीका लेखिएका हुन्छन्।
त्यसले के बिगार्छ भने उनले शिलान्यास गरेकै हो।
सुरुङ मार्गको अवधारणा केपी ओलीका पाला आयो, ल्याउन वैज्ञानिकहरूले ल्यायो होलान्, त्यसलाई लागू केपी ओलीले गरे होइन।
कति ठाउँ फाल्ने? अब उद्घाटन यिनीहरूको पालामा हुने भयो।
उद्घाटन यिनीहरूको पालामा भएपछि बालेनको नाममा पनि अथवा एउटा समुद्घाटन समारोह भनेर त लेख्छन् त्यहाँ, शिलान्यास त दुईवटा हुन्छन् नि होइन। त्यो शिलालेख त त्यो फाल्दै हिँड्ने भत्काउँदै हिँड्ने, उही बाबुराम भट्टराईले चाहिँ पृथ्वीनारायण शाहका शालिग महेन्द्रका शालिग तोडे चाहिँ होइन, राजमार्गको नामै तोडेर लोकमार्ग राख्ने होइन, महेन्द्र राजमार्ग फालेर पूर्व पश्चिम लोकमार्ग राख्ने, यस्तो खालको उटपटाङ गर्ने नेपालीको बानी हो।
अब भन्नुहोस् त, यिनीहरू आश गरिएको, भरोसा गरिएको, तपाईँहरूले समेत सुरुमा केही हुन्छ कि भनेर आश गर्नुभयो, यस्तो आश गरिएको रवि र बालेन पनि असफल भए, यत्रो 182 सिट पनि असफल भयो, 50 लाखभन्दा बढी मत पनि असफल भयो भने अब पुरानाहरूको भागाभाग छ, त्यो अवस्था छ, विकल्प के त? विकल्प त चाहिएला नि त अब नि, यसको समाधान के त?
विकल्प त आन्दोलनभित्रैबाट निक्लने हो।
अझै
राजनीति शास्त्रले त्यही भन्छ के अरे आन्दोलन अब जस्तै यिनीहरू पनि त आउँछन् भन्ने के थाहा, सुदन गुरुङ गृहमन्त्री हुन्छ भन्ने कसलाई के थाहा थियो र होइन। तपाईँको चाहिँ यिनी मान्छेहरू चाहिँ यसरी आउँछ, जस्तै अब तपाईँको हिजोको त्यो हाम्रो क्या मनिष झाहरू फालिन्छन्, सुदन गुरुङहरू आउँछन् भन्ने त हामीले पनि त कल्पना गर्न सकिन्न थिएन होइन।
भने यिनीहरूले पनि आन्दोलनले नै बढाएको छ।
आन्दोलनले बढाएको छ। यही काम गर्न, यही रवैया गर्दै हिँडे, यही रवैया गरे संविधानले नचिनेको मान्छे चाहिँ तपाईँको होइन देश चलाएर बसे छन्।
27-27 जना चाहिँ अब प्रधानमन्त्रीका सल्लाहकार छन्, 27 जना प्रधानमन्त्रीका सल्लाह
एउटा संवैधानिक अङ्गलाई त्यो संविधानले नचिन्ने मान्छेले दम्काएर शिवपुरीको बास अमित ढकालको लेख ठिक हो भने है होइन, मैले त त्यही सेतोपाटीबाट पढेँ होइन।
हो नि, हो हो, 27 जना बालेनका सल्लाहकार, एउटा मन्त्रीका 7 जना सल्लाहकार,
अब अहिले चाहिँ तपाईँको फेरि यो 4वटा न्यायाधीशलाई चाहिँ महाअभियोग लाउने भनेर 68 जनाले सही गरे छन्।
महाभियोग लाउने कुरा
यस्तै उटपटाङ काम गर्दै गयो भने त यो सरकार फाल्नलाई आइतबार कुर्नै पर्दैन, तपाईँको चाहिँ फालिहाल्छ।
आइतबार गर्नु पर्दैन,
अब मिटर ब्याजीका नि बेकारको हल्ला मात्रै भए होइन,
सुध्रिएर सच्चिए भने चाहिँ अगाडि बढ्लान्,
होइन बढ्लान् भन्ने हामीले आशा गरौँ, गरेका नि छौँ, गरौँ होइन।
नत्र भने राम राम भन्ने हो, काँध थाम्न सकिँदैन।
यहाँ यिनीहरूले चाहिँ केही गरेको चाहिँ नयाँ, त्यस्तो नयाँ जस्तै बीपी कोइराला आए 15 सालमा, तपाईँलाई मैले थोरै तथ्य बताउँछु है। बीपी कोइराला आउने बित्तिकै उनले के अरे भने राष्ट्रिय योजना आयोगमा आयोगको जस्तो योजना बनाउने ठाउँमा किसानको हलोको होइन चित्र राखेर, झुपडीको चित्र राखेर यो हेरेर योजना बनाऊ भनेर उनले भने। उनले कार्यक्रम पनि त्यही ल्याए, आना माना छाना होइन, के अरे नाना बाना छाना भनेर चाहिँ उनले कार्यक्रम ल्याए। अनि मान्छेलाई एउटा लालटेन होस्, एकल त्यो बेला त्यही थिए प्रविधि होइन, एकल गोरु होस्, एउटा दुहुनो गाई होस्, एउटा लालटेन होस्, एउटा घर झुपडी होस् होइन, अलिकति कमाएर खाने जग्गा होस् भन्नु उनले ऊ पनि तोकिदिए।
हो, एउटा घर होस्,
मधेसमा 25 बिघा छन्, पहाडमा चाहिँ 100 रोपनी छन् जग्गा होस् भनेर तोकिदिए होइन। पछि भूमि सुधार लागू गर्दाखेरि 25 बिघा झरेर 11 बिघामा झऱ्यो होइन, तराईतिर पहाडतिर 80 रोपनीमा झऱ्यो। अहिले सुधारकै जाँदै जाँदाखेरि चाहिँ अहिले बागमतीभित्र 75 रोपनी छ होइन। ठाउँ हेरेर चाहिँ अब यो घटाउनु पर्ने हुनसक्छ, भोलि 20 रोपनी झार्नु पर्ने हुनसक्छ। बीपीले एउटा नयाँ कार्यक्रम दिए होइन, पुरा वीरता जति खारेज गरे, राष्ट्रिय वन बनाए होइन।
के गर्यो भन्दाखेरि एउटा उत्तर हुनु पर्यो क्या। मनमोहन अधिकारीले चाहिँ 9 महिनाको शासनकालमा के गर्यो?
त्यही त हो, मैले भन्छु है। अनि उनले लोकप्रिय कामबाट सुरु गरे र उनीहरू चाहिँ जति जेल परे पनि जहाँसुकै परे पनि उनीहरूले चाहिँ त्यो उनको कीर्ति रहिरहेको। अब मनमोहन अधिकारीको 9 महिने सरकार आयो, हामी पनि अचम्मै परेका थियौँ होइन, सरकार त बनो, अब कसरी काम गर्ला यिनले भनेको सुरुमै लोकप्रिय काम गरिदिए कि उनीहरूले। हल्का धेरै ठुलो बजेट दिन नपर्ने होइन, एउटा गाविसमा 3 लाखबाट सुरु गरे, हो 3 लाख दिने, आफ्नो गाउँ आफै बनाऊ, 100 रुपियाँ दिने, 75 वर्ष पुगेका र होइन 60 वर्ष पुगेका र आफ्नो गाउँ आफै बनाऊ भन्ने जनता उत्साहित हुने।
एउटा गाउँमा गाविसमा 5 लाख दिए, 5 लाख ए 3 लाख दिए, वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ता 100 रुपियाँ दिए, आफ्नो गाउँ आफै बनाऊ भने।
एकै दिन एउटै निर्णयले 52 सालमा एसएलसी पास गराएका हाई स्कुलहरूलाई तपाईँको चाहिँ एकै दिन थाहै गर्ने भनेपछि 11,777 हाई स्कुल एकै दिन थाहै भयो कि होइन।
भने यस्ता लोकप्रिय निर्णय गर्नुपर्ने थियो।
अब तपाईँको त्यस्तै अब अस्थायी के अरे यिनी शिक्षकहरू होइन, अन्डर म्याट्रिक के अरे यिनी शिक्षकहरूलाई एकै दिन चाहिँ थाहै गरे, अन्डर म्याट्रिकहरूलाई तिनीहरूलाई करारलाई त्यहाँबाट सुरु गरे हुनाले 900को कार्यक्रम आयो र एमाले अहिलेसम्म त्यही बजाएर खाएको छ होइन।
काङ्ग्रेसले त्यो बजाएको छ, एमाले माओवादीले नबजाउने पाएको छ, न अब रासोपाले पाउने पो भयो भने होइन त समस्या यही भयो
काङ्ग्रेसले त बिपी बजाएको छ, एमाले यो मन हो हो एकदम एकदम। माओवादीले नै एउटा दुइटा काम गरेको देखाउँछ कि तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा हेर्नुहोस्, आएपछि उसले मैले गणतन्त्र ल्याएँ, राष्ट्रपिता हो भन्छन् मान्छेले। दलितलाई र दुर्गमकालाई 60 वर्ष ज्येष्ठ नागरिक भत्ता दिने माओवादीले गराएको हो कि यो गराएको त गराएको भन्नु पऱ्यो नि।
भने रासोपाले केही पनि देखाएन अहिले,
राष्ट्रपाल त्यस्तातिर ध्यानै दिएन कि,
ढाडाङ ढुडुङतिर मात्रै ध्यान
त्यतातिर उसले बुझ्दै बुझेन, जान्दै जानेन, बजेट ल्याउँदा नि त जानेन होइन, बजेट ल्याउँदाखेरि त केही त गर्न पर्थ्यो नि।
भने समस्या यहाँनिर छ।
समस्या यो हो। अब मैले त सुरु अस्ति पनि तपाईँलाई त्यो बजेट आउँदा भोलिपल्टै भनेको छु नि, नेपालमा पढेकै होइनन् उनी मान्छेहरूले होइन, नेपाल बुझेकै छैनन् यिनी अर्थमन्त्रीले। यिनले कहाँबाट गरून्, अब बाउ मास्टर रहेछन्, बुढा नीलकण्ठ कोटाबाट परिहाले होइन। अब चाहिँ तपाईँको विदेश गएर पढे, उनी संयुक्त राष्ट्रसङ्घमा मतलब उसमा विश्व ब्याङ्कमा एडिबीमा जागिर खाए। उनले फेरि पिएचडी गरेर रहेछन् आरडीबाट, अर्थशास्त्री नै होइन्छन् क्या, आरडी विकास प्रेमी, विकास डेभलपमेन्टका छन् कि तिनी होइन।
रुरल डेभलपमेन्ट, ग्रामीण विकासको
त्यसो हुँदा विभिन्न ठाउँमा जाँदै घुम्दै कहिले भियतनाम, कहिले अफगानिस्तान, कहिले कहाँ कहाँ गर्दै गर्दै कहिले उता तपाईँ अफ्रिकातिर जाँदै जाँदाखेरि धेरै देश घुम्ने मौका पाए। यहाँ उनलाई चाहिँ ठुलो विश्वको एक नम्बर अर्थशास्त्री भने, विश्वका त होलान् नेपालका होइन्छन् भन्ने कुरो पहिलो बजेटमै देखियो होइन। सिनारी त सुरुमै देखियो नि। नेपाली जनताको निम्ति त न यहाँ निजी क्षेत्रको लागि यिनले राम्रो काम गरे, न यिनले व्यापारीको लागि गरे, न यहाँका चाहिँ युवा शक्तिको लागि गरे, न यिनले गरिबको लागि गरे।
न गरिबका लागि गरे
मध्यमवर्ग उठाउने भने फेरि मध्यमवर्गकै ढाड सेक्ने गरे, सबै काम गरेका छन् होइन। बरु माथिकालाई चाहिँ 6 लाखभन्दा बढी तिर्नेलाई 10 लाखमा पुर्याए त्यो ट्याक्स नलाग्ने होइन, 39% तिर्नेलाई 29मा झारे। उच्च वर्गलाई बरु अलि राहत भयो, मध्यम वर्ग त झन् मारमा परेको छ कि। बोर्डिङ पढाउने प्राइभेट अस्पताल जाने त मध्यम वर्ग हो नि। बिजुली 52 के अरे 50भन्दा माथि युनिट बाल्ने त्यो त मध्यम वर्ग हो नि। अनि तपाईँको त तिनीहरूलाई ट्याक्स लाग्छ लाग्छ लाग्छ। अब तपाईँको यो कस्मेटिक उसमा ट्याक्स म्याक्सिमम् बढायो, कस्मेटिक प्रयोग गर्ने अलिअलि हुने खानेकै मध्यम वर्गकै परिवारहरू हुन् होइन, छोरीबुहारी हुन्, त्यहाँबाट गाडी चढाइदिन्छु भनेर नाम पारेर कस्मेटिकको ट्याक्स ल्याउने गर्यो। अथवा यिनी सबै कुरा हेर्दाखेरि नेपालीको निम्ति यो बजेट आएन,
भने नेपालीको निम्ति यो सरकार भएन।
यो सरकार भएन, जटिलतामा हात हालो, सुकुम्बासीको लागि भएन। हेर्नुहोस्, संविधानले व्यवस्था गरेका चिज
भनेपछि यहाँले सुरुमा भन्नुभएको थियो अरिङ्गालको गोलोमा बालेनले हात हाले
अरिङ्गालको गोलोमा हात हालेपछि अरिङ्गाल रिङ्छ। अब यो अरिङ्गाल रिङ्दै रिङ्दै जाँदाखेरि सुकुम्बासी त काठमाडौँमा त के छ र, 1-2 हजारको कुरा हो होइन। अब यिनलाई हुम्ला जुम्ला पठाइदिएपछि त यिनी उहाँ गएर पनि त खाली त बस्दैनन्। तपाईँको त राजमार्गको किनारमा छन् के धेरै सुकुम्बासीहरू, जहाँ महानगरपालिका छन्, जहाँ नगरपालिका छन्, जहाँ राजमार्गहरू छन्, जहाँ नदीको किनारहरू छन्, त्यहीँ त छन् धेरै मान्छेहरू त, अव्यवस्थित मान्छेहरू त। तिनी बहिनी मान्छे सबै चाहिँ जुलुस ठाउँ ठाउँमा निकाल्न थाले होइन, घेराबन्दी पर्छ नि।
भने घेराबन्दीमा परिसक्यो सरकार।
त्यो हात हालेपछि त पऱ्यो कि त्यो नजानेपछि माओवादीले नि सुरुमा के नै म भएँ भनेर, माओवादीको पनि के थियो तपाईँको भन्नुहुन्छ भने अहिले जस्तै थियो कि डरले मान्छेले हेर्नुहोस् गाउँमा बाउबिहा गर्दैन थिए, बाउबिहा गरेर त त्यो भाटे कारबाहीमा परिहाल्यो, रक्सी खाएर बाटा हिँड्न पाइन्न त होइन, तास खेल्न पाइन्न त, तासै खुवाइदिन्थे। मान्छे डर आएर माने रहेछन् कि अनुशासन होइन।
अहिले त उनीहरू त्यही गर्न थाले,
अहिले चाहिँ यिनी अहिले उनी त त्यही हो, त्यही जो गरेपछि त होइन।
माओवादी
अहिले यो बालेन सरकारसित कर्मचारी खुसी छन्, उनै हुन्, जनता खुसी छन् भन्छन् नि, डरले हो कि यो आतङ्कित हो कि यो अहिले सबै मान्छे।
डर कति दिन रहन्छ र,
ट्रेड युनियन खारेज गर्दा किन बोलेनन् भन्ने कुरो नै आउँछ। पार्टीको झोले कार्यक्रम यिनी ट्रेड युनियन चाहिएका छैनन्। एउटा स्वतन्त्र आफ्नो वर्गीय हितको लागि गर्ने काम गर्ने त ट्रेड युनियन चाहियो नि त, यो त विश्वव्यापी रूपमा हो। सोभियो चाहियो, त्यहाँभित्र चाहिँ पार्टी पार्टीका चाहिएनन् होइन। शिक्षक सङ्गठन नि हामीले निर्माण गर्दा 36 सालमा एउटो गरेका थियौँ, अब पछि पार्टी पार्टीका हुँदाखेरि यहाँ 12-13वटा भयो होइन। त्यसले चाहिँ शिक्षकहरूको हक हित पनि भएन, सबै झोले भए। त्यसो भएको हुनाले यिनीहरूले काम त गतिलो गरेका छैनन्, हुटुटी गर्ने भावना देखाएका छन् होइन, हिँडेका छन् यतातिर जान छ उता गन्तव्यतिर नगएर अर्कातिर गए कि।
तर गतिलो गरेका छैन।
अब राम राम भन्ने हो, कहाँ थाम्न सकिएन।
सकिन्न, सकिन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, हस् हस्, नमस्कार, हस् हस् हस्, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.